रेकर्डिङ एकछिनमा सुरु गर्दा हुन्छ, म गर्छु। हेलो हेलो, ल सम्पूर्ण साथीहरू गुड मर्निङ, नमस्कार। ल साथीहरूले मेरो आवाज सुनिराख्नु भएको छ? ल च्याटमा भनिदिनुहोस् त, आवाज आइरहेछ भन्नुहोस् त, आवाज आइरहेछ? ल ल ल लेखौँ त, च्याटमा लेखौँ, आवाज सुनिराख्नु भएको छ हजुरहरूले? हेलो हेलो, ओके आइरहेछ है आवाज, ओके भेरी गुड। ल आवाज आइरहेछ, ओके। ल अब हामी केमा छौँ त भन्दाखेरि चाहिँ यो 2083 सालको शाखा अधिकृतको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूका लागि पढाइ सेवाले एउटा बेस्ट प्रशिक्षक टिमबाट चाहिँ क्लास गर्दैछ। यही अनुरूप चाहिँ तपाईँले हाम्रो ओरिएन्टेसन सेसनहरू चलिरहेका छन्। राजीव सरले इङ्ग्लिसको ओरिएन्टेसन गरिसक्नु भएको छ, त्यसै गरी अनुप सरले रिटर्न पार्टको पनि ओरिएन्टेसन गरिसक्नु भएको छ, आइक्यूको पार्टको ओरिएन्टेसन म गर्दैछु, फेरि तपाईँको मित्र सर र मनोज सरले पनि जिकेको पार्टमा तपाईँहरूलाई ओरिएन्टेसन क्लासहरू गरिसकेपछि हाम्रो के हुनेछ त भन्दाखेरि 2083 को शाखा अधिकृत बन्ने बाटोमा तपाईँहरूलाई अग्रसर गराउन अहिलेदेखि पढाइ सेवा के त तपाईँहरूलाई चाहिँ त्यो तरिकाले लागि परेको छ, तपाईँहरूले लागि पर्नु पर्यो भन्ने एउटा मेसेज हो तपाईँहरूलाई है त। ल अब तपाईँले अब यो टिमको बारेमा मैले धेरै भन्नु नपर्ला, तपाईँहरूले प्रथम पत्र त यो 82कै लागि हामीले तयारी गराउँदै गर्दाखेरि नै धेरैभन्दा धेरै साथीहरू जोइन हुनुभएको थियो, धेरैभन्दा धेरै साथीहरूलाई रिफर गर्नुभएको थियो भने अब रिटर्नमा पनि त्यही अनुसारको है तपाईँहरूलाई चाहिँ हामीले प्रशिक्षक आदरणीय अनुप सरलाई पनि जोडिसकेका छौँ। यो पनि तपाईँहरूलाई जानकारीको लागि मैले भने। अब हाम्रो लाइभ क्लास, पिडिएफ नोट हैन, रेकर्डेड भिडियोहरू यो भइहाल्छ, यसमा टेन्सन मान्नै परेन। ल अब अलिकति सेक्सन अफिसरको सिलेबसको कुरा गरौँ है त। ल हामी अब सेक्सन अफिसरको सिलेबसको कुरा गरौँ है। ल अब यो सिलेबसको हामीले कुरा गर्दै गर्दा है, सेक्सन अफिसरको हामीले यो सिलेबसको चाहिँ कुरा गर्दै गर्दाखेरि ल अब के छ त भनेदेखि हाम्रो एप्टिच्युड टेस्ट हैन, भर्बल रिजनिङ जस अन्तर्गत चाहिँ हेर्नुहोस् त अब तपाईँको 30 मार्क्सको तपाईँलाई क्वेसन आउने हो। त्यसमा चाहिँ तपाईँको के छ त भन्दाखेरि हेर्नुहोस् त अब यहाँ तपाईँको भर्बल रिजनिङ अन्तर्गत series, analogy, classification, coding, decoding, insert the missing character, common property, matrices, direction and distance, ranking order लगायतका टपिकहरू हुनेछन्। त्यसै गरी नन भर्बल रिजनिङ भनेको चित्रको पार्ट जस अन्तर्गत चाहिँ series, analogy, classification, Venn diagram, matrix, construction of square and triangle हैन, figure formation and analysis, dot situation लगायतका टपिकहरू हुनेछन् है। त्यसै गरी चाहिँ तपाईँको क्वान्टिटेटिभ एप्टिच्युड अथवा न्युमेरिकल पार्ट अन्तर्गत चाहिँ तपाईँको अर्थमेटिकल रिजनिङ अथवा operation, percentage, fraction, decimal, ratio, average, profit and loss यी टपिकहरू हुनेछन्। त्यसै गरी general mental ability, logical reasoning and analytical ability भन्छ। यो अन्तर्गत चाहिँ एकदम भेरियस टाइपका प्रश्नहरू रहन्छन्। यसमा यति नै यस्तो नै प्रश्न भन्ने हुँदैन, यसमा धेरै तरिकाले प्रश्नहरू सोध्न सक्छ। अर्को डाटा इन्टरप्रिटेसन हैन, त्यो जस अन्तर्गत चाहिँ तपाईँले पाइ चार्टहरू हैन, त्यसै गरी ग्राफहरू, टेबलहरूलाई चाहिँ एनालाइज गरेर डाटालाई इन्टरप्रेट गरेर त्यसको आधारमा एन्सरिङ गर्नुपर्ने हुन्छ, त्यो हुन्छ। र तपाईँको अर्को डाटा सफिसियन्सी पनि छ, त्यसमा चाहिँ केही क्वेसन तपाईँलाई सोध्छ अनि दुईवटा चाहिँ तपाईँलाई स्टेटमेन्टहरू दिइराखेको हुन्छ। अब कुन स्टेटमेन्ट कति पर्याप्त छ त त्यो क्वेसनको एन्सर दिनको लागि भन्ने कुरा हामीले चेक गर्ने हो है त। ल अब धेरै साथीहरूलाई चाहिँ के त भन्दाखेरि अब गाह्रो लाग्ने टपिक चाहिँ कुन हो भन्दाखेरि यो टाइम एन्ड वर्क नै हो। त्यसो हुँदै गर्दा तपाईँहरूलाई म ढिलो नगरिकन यो टाइम एन्ड वर्ककै के गर्दैछु त क्लास गर्दैछु, एकैछिन धैर्य गर्नु होला है त। ल साथीहरू जोडिँदै हुनुहुन्छ।
ल अब तपाईहरुलाई म के गर्छु भन्दाखेरि साथीहरु क्लास सुरु गर्छु। अब वेटेज हेर्नु है, भर्बलबाट तपाईको 6वटा क्वेसन, नन भर्बलबाट तपाईको 6वटा क्वेसन, त्यसै गरी तपाईको क्वान्टिटेटिभबाट 6वटा क्वेसन 6 मार्क्स, त्यसै गरी जेनरल एबिलिटी हैन, लजिकल रिजनिङ एनालिटिकल एबिलिटीबाट 6 मार्क्स, त्यसै गरी डाटा इन्टरप्रिटेसन र डाटा सफिसियन्सी दुईटाको कम्बाइन्डबाट 6 मार्क्स गरेर चाहिँ यसरी तपाईहरुलाई चाहिँ के त यो तरिकाले चाहिँ यो टपिकहरूलाई इन्क्लुड गरेर प्रश्नहरू सोध्ने हो है त। त्यसो भनेदेखि साथीहरू अब तपाईहरुलाई यसमा चाहिँ अब हामीले एकदम बेसिक कुरा गरौँ। पहिला चाहिँ के गरौँ भन्दाखेरि हामीले एकदम बेसिक चाहिँ तपाईको कुरा गर्दै गर्दा पहिला हामी के गर्छौँ भन्दाखेरि कन्सेप्टमा जान्छौँ है। पहिला हामी के गर्छौँ त भन्दाखेरि कन्सेप्टमा जान्छौँ। पहिला हामीले बेसिक कुरा बुझ्नु पर्यो है। अनि बेसिक कुरा बुझिसकेपछि हामीलाई के हुन्छ त सजिलो हुन्छ। त्यसो हुँदै गर्दा पहिला तपाईलाई मैले बेसिक कुराहरू नै के गर्छु त सिकाउँछु है त। पहिला हामी के गर्छौँ भने बेसिक कुरा नै हेर्छौँ हैन। के हो त टाइम एन्ड वर्क भनेको, हामी कसरी सल्भ गर्न सकिने रहेछ भन्ने कुरा हामी हेर्छौँ। त्यसपछि बल्ल हामी क्वेसनमा जान्छौँ है। ल अब तपाईहरुलाई मैले भने है टाइम एन्ड वर्क है धेरैले गाह्रो मान्नुहुन्छ, तर सही तरिकाले पढ्नुभयो भने यो एकदम सजिलो टपिक पनि छ है। र तपाईहरुलाई यो टपिकमा मात्रै नभएर अरू टपिकमा पनि अधिकतम क्वेसनहरू मैले अभ्यास गराउने छु है। अधिकतम क्वेसनहरू नै हामी के गर्छौँ अभ्यास गर्छौँ। अब क्वेसनहरू हेरेर आउनु भएको छ भन्नुहोस् त, मैले चाहिँ पठाइदिएको क्वेसनहरू हेरेर आउनुभयो। आजको क्लास गराउनका लागि चाहिँ जुन क्वेसनहरू राखिदिएको थियो एकचोटि आफूले पनि हेरेर आउनु भएको छ, ल कमेन्ट गरेर भन्नुहोस् त, भन्नुहोस् ल छिटो भन्नुहोस् त, हेर्नुभयो आफूले एकचोटि हेऱ्यो कि हेरेन भन्नुहोस् त, ल कमेन्ट गर्नुहोस् त साथीहरू, एकचोटि आफूले पनि हेरियो कि हेरिएको छैन, ल भनौँ छिटो कमेन्ट गर्नुहोस् त। ल हेरियो आफूले पनि कि नहेरिकन आइयो? हेरियो, ल ठिक छ, ओके। हेर्नु पर्यो एकचोटि आफूले पनि हेरेर आइयो भने अनि क्लासमा चाहिँ तपाईँहरूले टेक्निक सिक्दै गर्दा मेरो टेक्निक अथवा मैले जुन तरिकाले सल्भ गरिरहेको छु त्यो टाइम इफिसियन्ट टेक्निक छ कि छैन, त्यो तरिकाले सल्भ गरेर चाहिँ मैले परीक्षाको एउटा लिमिटेड टाइम फ्रेमभित्र सबै क्वेसन चाहिँ सल्भ गर्न भ्याउँछु कि भ्याउँदिनँ, यी कुराहरूलाई मध्यनजर गर्दै तपाईँ अगाडि बढ्नुपर्छ है त। ल टाइम एन्ड वर्कमा अब तपाईँहरूलाई मैले के भने भनेदेखि जस्तो तपाईँहरूको वर्क है, जस्तो तपाईँहरूको के त भन्दाखेरि वर्क भनेको के हो है। ल टाइम एन्ड वर्कमा वर्क भनेको के हो त पहिला हामीले यो बुझौँ है। वर्क जसलाई मैले के गरेँ यदि डब्लुले डेनोट गरेँ भने, सुन्नुहोस् है म सब बेसिक कुरा बताइदिन्छु तपाईँलाई ताकि तपाईँहरूलाई के हुन्छ प्रब्लम सल्भ गर्ने बेला एकदम सजिलो हुन्छ है। ल अब यो वर्क भनेको के हो त भन्नुहुन्छ भने इफिसियन्सी ई र के हो त टाइम टी को प्रोडक्ट हो। के अरे वर्क भनेको इफिसियन्सी ई र टाइम टी को प्रोडक्ट हो। इफिसियन्सी भनेको के हो त भन्नुहुन्छ भने, इफिसियन्सी भनेको के हो त भन्नुहुन्छ भने work done in unit time है। हामी यसलाई के भन्छौँ वर्क डन इन के भन्छौँ युनिट टाइम भनेर भन्छौँ। अर्थात् एकाइ समयमा एक युनिट टाइममा कति काम हुन्छ त्यो चाहिँ के हो त इफिसियन्सी हो। जस्तो मानौँ रामले कुनै काम 5 दिनमा गर्छ, त्यही काम गर्न श्यामलाई 6 दिन लाग्छ भनेर क्वेसनले भन्यो भने अहिले उनीहरूको पुरा काम सकाउन लाग्ने समय कुन युनिटमा दिएको छ त टाइमको दिनमा दिएको छ नि त। भनेपछि यो अवस्थामा एक दिनमा गर्ने काम इफिसियन्सी भयो। त्यसै गरी के गर्छ यसले कुनै काम 4 घन्टामा गर्छ, त्यही काम गर्न बीलाई 10 घन्टा लाग्छ भनेर क्वेसनले भन्यो भने अहिले ए र बीको समय केमा दिएको छ घन्टामा दिएको छ भने त्यसको 1 घन्टामा कति काम गर्छन् उनीहरूले त्यो उनीहरूको इफिसियन्सी हुन्छ। कुनै काम पनि काम सकाउन लाग्ने समय यदि वर्षमा दिएको छ भने एक वर्षमा उनीहरूले कति काम गर्छन् त्यो चाहिँ उनीहरूको के हुन्छ इफिसियन्सी हुन्छ। ल इफिसियन्सी भनेको के रहेछ बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त साथीहरूले। इफिसियन्सी भनेको के रहेछ क्लियर भयो कि भएन ल फटाफट भन्नुहोस् त। इफिसियन्सी भनेको के रहेछ क्लियर भयो कि भएन ल अलिकति तपाईँले भनिदिनुहोस् त। इफिसियन्सी भन्ने कुरा के रहेछ क्लियर हुनुभयो तपाईँहरू ल भन्नुहोस्।
क्लियर हुनुभयो है? ओके ल, त्यसो भए अब एकै समयमा गरेको काम हाम्रो इफिसियन्सी हो। ल अब सर्ट फर्ममा मात्रै लेखौँ है त। यसलाई के गरौँ हामी भनेदेखि साथीहरू सर्ट फर्ममा मात्रै लेखौँ है त, सर्ट फर्ममा मात्रै लेखौँ। सर्ट फर्ममा भनेको जस्तो वर्क भनेको के हो त? इफिसियन्सी ई र टाइम टीको प्रोडक्ट है। वर्क भनेको इफिसियन्सी ई र टाइम टीको प्रोडक्ट हो। अनि तपाईँले के बुझ्ने भने यो वर्क भनेको no matter whoever does the work, the work is always a constant. तपाईँले के गर्नु पर्यो भने, के बुझ्नु पर्यो भने चाहे एले एक्लै गरोस्, चाहे बीले एक्लै गरोस्, चाहे ए र बीले सँगै मिलेर गरून्, गर्ने काम चाहिँ के हो त? उनीहरूले गर्ने काम चाहिँ के हो त? फिक्स्ड हुन्छ, कन्सटेन्ट हुन्छ भनेर तपाईँहरूले बुझ्नुपर्छ। ठिक छ। ल त्यसो अब यो वर्क कन्सटेन्ट हुने रहेछ भने इफिसियन्सी र टाइम बिच कस्तो सम्बन्ध हुन्छ त भन्ने कुरा पनि बताइदिन्छु, ध्यान दिएर सुन्नु है। वर्क कन्सटेन्ट छ भने इफिसियन्सी र टाइमको रिलेसन कस्तो हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ या इन्भर्सली प्रोपोर्सनल हुन्छ? सुन्नुहोस् ल। डब्लु मानौ 100 युनिट काम गर्नु छ, यदि मैले 20 इफिसियन्सीले काम गरेँ भने 20 इन्टु 5 100 हुन्छ, 5 युनिट टाइममा चाहिँ यो काम के हुन्छ? सकिन्छ। यही 100 युनिट काम गर्नु छ, हेर्नुहोस् त, यही 100 युनिट काम गर्नु छ, यदि मैले के गरेँ 25 इफिसियन्सीले यो काम गरेँ भने कति युनिट टाइममा काम सकिन्छ? 4 युनिट टाइममा काम सकिन्छ। त्यसो अब हेर्नुहोस् त वर्क कन्सटेन्ट छ, त्यसो इफिसियन्सी के भयो हेर्नुहोस् त। अब रेसियोमा हेर्नुहोस् त, 20बाट 25 भनेको हेर्नुहोस् त, रेसियो लिएँ भने मैले 5ले काट्छ, 4 टाइम्स 20लाई 5ले काट्छ, 25लाई 5 टाइम्स, भनेपछि इफिसियन्सी 4बाट बढेर के भयो यहाँ 5 भयो। इफिसियन्सी 4बाट बढेर 5 हुँदै गर्दा टाइम चाहिँ के भयो भन्नुहोस् त। अब टाइम चाहिँ के भयो? 5बाट घटेर के भयो? 5बाट घटेर के भयो त? 4 भयो। त्यसमै हेर्नुहोस् त अब यो इफिसियन्सी बढ्दै गर्दा टाइम के भयो? घट्यो। इफिसियन्सी 4बाट बढेर 5 हुँदै गर्दा टाइममा ठिक यसको उल्टो चेन्ज आयो, टाइम चाहिँ के भयो यसको हेर्नुहोस् त, यो 5बाट घटेर 4 भयो। अब हेर्नुहोस् त तपाईँले के बुझ्ने अब भन्दाखेरि है, तपाईँहरूले के बुझ्ने त भन्दाखेरि हेर्नुहोस् त, तपाईँहरूले के बुझ्ने त अब भन्दाखेरि जस्तो इफिसियन्सी एबाट चेन्ज भएर बी भयो, एबाट इन्क्रिज भएर बी पनि हुनसक्छ, एबाट डिक्रिज भएर बी पनि हुनसक्छ। यदि इफिसियन्सी एबाट बीमा चेन्ज भयो भने यो वर्कलाई कन्सटेन्ट राख्न टाइममा ठिक यसको उल्टो चेन्ज आउनुपर्छ, टाइम के हुनुपर्छ? बीबाट ए हुनुपर्छ। एउटा एबाट बीमा चेन्ज हुँदा अर्को बीबाट एमा चेन्ज भइरहेछ भने यसको रिलेसन कस्तो भयो? डाइरेक्ट रिलेसन भयो कि इन्भर्स रिलेसन भयो? कमेन्ट गरेर भन्नुहोस् त। डाइरेक्ट रिलेसन भयो कि इन्भर्स रिलेसन भयो? छिटो छिटो भन्नुहोस्, क्विक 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 भनिहाल्नुहोस् त। डाइरेक्ट रिलेसन भयो कि इन्भर्स रिलेसन भयो? छिटो न छिटो कमेन्ट गर्नु पर्यो, अलिक एक्टिभ हुनु पर्यो साथी हो। के भयो? इन्भर्स रिलेसन भयो। Very good. त्यसो भए अब हामी के भन्न सक्छौँ त हेर्नुहोस् त, त्यसो अब यसैको बेसमा हामी के भन्न सक्छौँ त भन्दाखेरि तपाईँको time is inversely proportional to efficiency अथवा efficiency is inversely proportional to time भन्न सक्छौँ। वर्क त कन्सटेन्ट हो नि त होइन। त्यसो भए हेर्नुहोस् त, जति धेरै इफिसियन्सीले काम गर्नुहुन्छ त्यति नै कम टाइममा काम सकिन्छ, जति कम इफिसियन्सीले काम गर्नुहुन्छ त्यति नै धेरै समय लाग्छ तपाईँले काम सक्नका लागि। अनि काम सकाउन धेरै समय लाग्नु भनेको थोरै इफिसियन्सी हुनु हो र काम सकाउन थोरै समय लाग्नु भनेको धेरै इफिसियन्सी हो भने काम सकाउन धेरै समय लाग्नु, हेर्नुहोस् त, काम सकाउन समय थोरै लाग्नु भनेको इफिसियन्सी धेरै हुनु हो, अनि समय धेरै लाग्नु भनेको चाहिँ फेरि इफिसियन्सी के हुनु हो त? थोरै हुनु हो भनेर पनि हामीले बुझ्न सक्छौँ। सबै म बेसिकदेखि भन्छु है। हेर्नुहोस्, अब हामी यो सेक्सन अफिसर 2083 को लागि एकदम फ्रेस तरिकाले पढ्दैछौँ, एकदम जिरो लेभलदेखिका कन्सेप्ट तपाईँलाई सिकाएर तपाईँहरूलाई के हो भने मेन कुरा अब कस्तो भने फर्स्ट पेपर पास हुनु नै चुनौतीपूर्ण छ कि खासमा। हेर्नु त अस्तिको रिजल्ट हेर्नुहोस् त, पास पर्सेन्टेज अराउन्ड के छ, 1/3 छ नि त पासको रेसियो त होइन। त्यसो हुँदै गर्दाखेरि अब अलिक राम्रोसँग अध्ययन गर्नुपर्छ फर्स्ट पेपर पनि, किनभने पहिलाभन्दा पास हुन झन् च्यालेन्ज छ। पहिला 40 ल्याउँदा पास भइन्थ्यो, अब 45% ल्याउनु पर्यो होइन। त्यसो हुँदै गर्दा यो त 5 नम्बर बढ्नु भनेको त धेरै ठुलो चुनौती हो। अब हामी डटेर चुनौती सामना गर्ने हो, जिरो लेभलदेखि पढ्ने हो, हरेक टाइपका कन्सेप्ट क्लियर हुने गरी अगाडि बढ्ने हो है। ल, यो कुरा तपाईँहरूले बुझ्नु भएको छ है। यो कुरा बुझ्नु भएको छ भने अब हामी के हेर्छौँ त यसमा भने है, ल यो तपाईँले बुझ्नु भएको छ भने अब हेर्नु है, अब म के भन्दैछु त अर्को भन्दाखेरि हेर्नु है, के भन्दैछु त अर्को, यसैलाई बेस मानेर जस्तो हामी यहाँबाट वर्क डन भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट हो। काहीँ कतै हामीलाई इफिसियन्सी चाहियो भने हेर्नुहोस् त के गर्दा हुँदो रहेछ, वर्कलाई टाइमले डिभाइड गर्दा हुँदो रहेछ। अनि काहीँ कतै हामीलाई यदि के चाहियो, टाइम चाहियो भने चाहिँ वर्कलाई के गर्दा हुँदो रहेछ, इफिसियन्सीले डिभाइड गर्दा हुँदो रहेछ। ल यति कुरा पनि साथीहरूले पक्कै पनि बुझ्नु नै भयो जस्तो मलाई लाग्छ। बुझ्यो कि बुझिएन भन्नुहोस् त? सबै साथीहरू क्लियर हुनुहुन्छ? यो त बुझिहाल्नुभयो, यो त गाह्रो कुरै छैन। जस्ट फर्मुलालाई के त दायाँ बायाँ गर्ने कुरा हो। यता मल्टिप्लाईमा भएको कुरा उता जाँदा डिभाइड हुन्छ, यता डिभाइड थियो भने उता गएर मल्टिप्लाई हुन्छ, यता प्लस भयो उता जाँदाखेरि माइनस हुन्छ, यता माइनस भयो उता जाँदा प्लस हुन्छ। यी कुराहरू त हामीलाई थाहा छँदैछ। ल यहाँसम्म क्लियर छ भन्नुहोस् त? यहाँसम्म कसैलाई केही छ? ल म च्याट पनि हेर्दैछु, please let me know in the comment section, please please अलिक एक्टिभ हुनु पर्यो है साथीहरू, च्याटमा चाहिँ अलिकति एक्टिभ हुनु पर्यो। ल भन्नुहोस् त, ठिक छ है। ल यहाँसम्म तपाईँहरूले बुझ्नुभयो, भेरी गुड। ल अब यहाँसम्म बुझ्नुभयो भने अब म के सिकाउँछु भने अब पहिला हामी के गर्छौँ त भन्दाखेरि, पहिला चाहिँ हामी के गर्थ्यौँ त भन्दाखेरि पुरै वर्कलाई वान मानेर गर्थ्यौँ। त्यही भएर युनिटरी मेथड पनि भन्छौँ हामी, वान युनिट मानेर गर्थ्यौँ भने अब यो टाइम एन्ड वर्कलाई सजिलो बनाउनका लागि हामी पुरै वर्कलाई वान मानेर गर्दैनौँ। अब हामी के गर्छौँ त हेर्नु है, अब हामीले यो कम्पिटेटिभ एक्जामका लागि गर्ने तरिका के हो त, कसरी चाहिँ अप्रोच गर्नुपर्छ त क्वेसनलाई, त्यसका लागि म बताउँछु, ध्यान दिएर सुन्नु होला है। जस्तो कुनै काम गर्न एलाई के लाग्छ, 20 डेज लाग्छ, पहिलाको रिकल गरौँ है। त्यही काम गर्न पर्यो भने बीलाई के लाग्छ, 30 डेज लाग्छ। त्यसो भए ए र बी सँगै मिलेर त्यो काम गरे, त्यही सेम काम हो है, एले गर्ने पनि त्यही काम हो, बीले गर्ने पनि त्यही काम हो, ए र बी मिलेर गरे पनि त्यही काम हो। यो गर्न कति समय लाग्छ? अब पहिला हामीले गरेको तरिका हेरौँ, म स्टिल सबै ल्याङ्ग्वेज त लेख्दिनँ, तर पहिला गरेको कुराबाट अब हामीले के गर्नुपर्छ भन्ने कुराको एउटा इन्साइट तपाईँले निकालेर अनि अहिले अब मैले भन्नेवाला एप्रोचमा ध्यान दिनुपर्छ, त्यसपछि भन्नेवाला एप्रोचमा है त। ल त्यसमा हेर्नुहोस् त, सबभन्दा पहिला हामी के गर्थ्यौँ भन्दा एक दिनमा उनीहरूले कति काम गर्छ निकाल्छौँ है, निकाल्थ्यौँ वान डे वर्क है। सबभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि वान डे वर्क निकाल्छौँ होइन। जस्तो एले 20 दिनमा एक काम गर्छ, एले 20 दिनमा एक काम गर्छ भने सुन्नु है, एले यदि 20 दिनमा एक काम गर्छ भने एले एक दिनमा कति काम गर्छ, एकका मुनि 20 काम गर्छ। हेर्नुहोस् त, एले 20 दिनमा, एले 20 डेजमा वान वर्क गर्छ भन्नुको मतलब एले वान डेमा के गर्छ, 1/20 वर्क गर्छ। त्यसै गरी बीले 30 डेजमा वान वर्क गर्छ भन्नुको मतलब, हेर्नुहोस् त, बीले 30 डेजमा वान वर्क गर्छ भन्नुको मतलब बीले वान डेमा कति वर्क गर्छ, हेर्नुहोस् त, बीले वान डेमा कति वर्क गर्छ, 1/30 युनिट वर्क गर्छ। ठिक छ, यति कुरा त बुझ्नुहुन्छ। त्यसो अब हेर्नुहोस्, अब हामी के गरौँ, ए को एक दिनको काम र बी को एक दिनको कामलाई के गरौँ, सम गरौँ। यति गर्दा के आयो, 1/20, ए को वान डे वर्क, बी को वान डे वर्क, 1/30 आयो। ल त्यसो भए अब भन्नुहोस् त, तपाईँहरूले यसलाई सिम्प्लिफाई गर्नका लागि है, यसलाई सिम्प्लिफाई गर्नका लागि तपाईँले के गर्ने त भन्दाखेरि यसलाई सिम्प्लिफाई गर्नका लागि चाहिँ 20 र 30 को एलसिएम लिनुपर्छ। र 20 र 30 को एलसिएम कति हुन्छ भन्नुहोस् त, 20 र 30 को एलसिएम कति हुन्छ, ल क्विकली भन्नुहोस्, छिटो छिटो भन्नुहोस् त। 20 र 30 को एलसिएम 60 हुन्छ, भेरी गुड। अब एलसिएम लिने कसरी हो त, म सबै कुरा भन्छु है, बेसिकदेखि नै भन्छु, भलै तपाईँहरूलाई आउँछ होला तर पनि म सिकाइदिन्छु। ल अब हामीले पहिलाको तरिकामा के गर्छौँ, 2ले यसलाई 10 पटक काट्यो, 2ले यसलाई 15 पटक काट्यो है। अब 3ले 4ले दुइटैलाई काट्दैन, 5ले काट्छ 10लाई 2 पटक अनि 5ले काट्छ 15लाई 3 पटक। अनि एलसिएमको लागि के गर्थ्यौँ भन्दाखेरि यो बाहिरका सङ्ख्याहरू सबैलाई हामी के गर्थ्यौँ, गुणन गर्थ्यौँ होइन। बाहिरका सङ्ख्यालाई गुणन गर्दा 2 इन्टु 5 इन्टु 2 इन्टु 3 भयो, 2 पञ्चे 10 दुना 20 त्यहाँ 60 भनेर यसरी निकाल्थ्यौँ। अब पहिला स्कुलमा गर्दा यो गरेको, तर अब तपाईँले कम्पिटेटिभ एक्जाममा एलसिएम निकाल्दै हुनुहुन्छ भने है, कम्पिटेटिभ एक्जाममा तपाईँले यदि एलसिएम निकाल्दै हुनुहुन्छ भने अब कसरी निकाल्न सकिन्छ? तपाईँले निकालेर त कसैलाई देखाउनु पर्दैन, आफूले एलसिएम निकालेको त होइन। जस्तो यहाँ 20 र 30 छ भने सबसे सानोले भाग गर्दै जाने होइन क्या, सबसे ठुलो कतिले भाग गर्छ गरिदिनुहोस् न, 10ले काट्छ, यसलाई 2 टाइम्स काट्छ, यसलाई 3 टाइम्स काट्छ। अब यो त फर्दर के त 2 र 3लाई काट्ने कुनै कमन नम्बर छैन 1 बाहेकको। त्यसो हुँदै गर्दा एलसिएम भनेको के हुन्छ, 10 इन्टु 2 20 इन्टु 3 60 भयो कि भएन भन्नुहोस् त भयो। ल यो तरिकाले गर्न सक्नुहुन्छ एक। अर्को भनेको म्यानुअल्ली पनि सकिन्छ है। अर्को भनेको हामी मौखिक हिसाबले पनि एलसिएम निकाल्न सक्छौँ, प्रोभाइडेड डाटा चाहिँ अलिकति के छ हाम्रा युज टु टाइपको नम्बरहरू छ भने। जस्तो एलसिएमको मिनिङ के हो भन्दाखेरि, एलसिएम भनेको लोएस्ट कमन मल्टिपल है। के भने मैले एलसिएम भनेको के हो, लोएस्ट कमन मल्टिपल। अर्थात् लोएस्ट कमन मल्टिपल भनेको के 20 को पनि टेबलमा पर्नु पर्यो। मल्टिपल भनेको त 20ले पनि पर्फेक्टली डिभाइड गर्ने, 30ले पनि पर्फेक्टली डिभाइड गर्ने सबैभन्दा सानो कमन नम्बर हो नि त, होइन? त्यो भएको कारणले गर्दा 20 र 30 दुइटैको टेबलमा पर्ने सबैभन्दा सानो नम्बर एलसिएम हुन्छ। त्यसो अब के गर्ने, एलसिएम निकाल्न 20 र 30 मध्ये ठुलो कुन? 30। 30लाई 20ले पर्फेक्टली डिभाइड गर्छ, गर्दैन। यसको मतलब 20 र 30को एलसिएम 30 हुन सक्दैन। अब ठुलो नम्बरलाई अब 2 टाइम्स गर्ने, 30को 2 गुणा गर्नु 60 भयो, 60लाई 20ले पर्फेक्टली डिभाइड गर्छ कि गर्दैन? बिल्कुल गर्छ। त्यसो भए एलसिएम कति भयो त? 60। एलसिएम तपाईँको कति भयो? 60 भयो। 20ले 60लाई 3 पटक काट्छ, 3 इन्टु 1 भनेको 3 प्लस 30ले 60लाई 2 पटक काट्छ, 2 इन्टु 1 भनेको 2, 3 प्लस 2 गर्दाखेरि तपाईँहरूको कति आयो? 5 आयो। 5का मुनि के भयो? 60 भयो। 5का मुनि 60 भनेको यो 1का मुनि 12 भयो। ल भनेपछि ए र बी सँगै मिल्यो भने एक दिनमा कति काम हुँदो रहेछ? 1का मुनि 12 काम हुँदो रहेछ। भनेपछि अब पुरा काम कति दिनमा सकियो भन्दाखेरि हाम्रो पुरा काम त यो मेथडमा 1 छ। भनेपछि पुरा कामलाई एक दिनको कामले भाग गर्यो भने के आउँछ? यो पुरै काम सकाउन लाग्ने टाइम आउँछ कि आउँदैन? भनेपछि एकलाई के गर्नु पर्यो? 1का मुनि 12ले डिभाइड गर्नु पर्यो। 1, अब यो डिभाइडलाई इन्टु बनायो भने फ्रेक्सन रेसिप्रोकल हुन्छ। 1 इन्टु 12का मुनि 1 गर्दा तपाईँको के आयो त? 12 दिन आयो। हेर्नुहोस्, मैले सबै भाषा त अझै लेखेको छैन, हामीले पहिला गर्दा त एक एक त्यो सबै भाषा लेखेर गरिन्थ्यो। ल यो पहिला हामीले गरेको रिकल भयो कि भएन एकचोटि भनिदिनुहोस् त। पहिला हामीले गरेको कुरा रिकल भयो कि भएन? ल त्यो च्याटमा भनिदिइहाल्नुहोस् त फटाफट लगाएर भन्नुहोस्, भयो? ओके। अब हेर्नु, यो 1का मुनि 20 र 1का मुनि 30, यो फ्रेक्सनलाई जब जोड घटाउ गर्नुपर्छ नि टाइम लाग्छ कि। जस्तो तपाईँलाई मैले 2 प्लस 3 कति भन्यो भने फ्याट्टै भन्नुहुन्छ, 5 भनेर फ्याट्टै भन्नुहुन्छ, तर 1का मुनि 2 प्लस 1का मुनि 3 कति भनिहाल्नुहोस् त, ल कमेन्ट गरिहाल्नुहोस् त। आयो त कमेन्ट? आएन नि त, बोल्ती बन्द भयो। किन बन्द भयो भन्दाखेरि हो नि त, यत्तिकै पनि के हो त भन्दा इन्टिजर नम्बरहरूको एडिसन सब्ट्र्याक्सन त डेफिनेटली फ्रेक्सनको एडिसन सब्ट्र्याक्सन भन्दा सजिलो छ। र टाइम एन्ड वर्क भनेपछि जे हुन्छ वान डे वर्कलाई बेसिस मानेर हुन्छ। त्यो भएको कारणले गर्दा अब के भइदिए सजिलो हुन्थ्यो भन्दा यो वान डे वर्कहरू चाहिँ यसरी फ्रेक्सन नआएर, सुन्नु है, यो वान डे वर्क चाहिँ यसरी फ्रेक्सन नआएर एउटा पूर्णाङ्क सङ्ख्या कि एउटा इन्टिजर नम्बर, एउटा चाहिँ के त होल नम्बर, त्यस्तो भ्यालु आइदियो भने चाहिँ एउटा चाहिँ के त भन्दाखेरि एउटा तपाईँको ऱ्यासनल नम्बर आइदियो भने, ऱ्यासनल पनि नभनौँ, ऱ्यासनल नम्बर त इन सेन्स फ्रेक्सन पनि हुनसक्छ, एउटा इन्टिजर आइदियो भने हामीलाई के हुन्छ, क्यालकुलेसन गर्न सजिलो हुन्छ। त्यसो भने अब हाम्रो इन्ट्रेस्ट के भयो भन्दा हेर्नु, अब पुरै कामलाई 1 मानेका थियौँ, त्यही भएको कारणले एक दिनको काम 1का मुनि 20 र एक दिनको काम 1का मुनि 30 भएको हो। अब हाम्रो इन्ट्रेस्ट के भयो भन्दाखेरि, अब हाम्रो इन्ट्रेस्ट के भयो भन्दा अब हामी के गर्दैनौँ भने पुरा कामलाई 1 मान्दैनौँ। पुरा काम कति मान्छौँ त भन्दा हेर्नुहोस् त, पुरा कामलाई कति मान्छौँ त भन्दाखेरि त्यस्तो भ्यालु मान्छौँ जुन 20ले पनि पर्फेक्टली डिभाइड गर्ने खालको नम्बर होस्, अनि जुन के होस् त 30ले पनि के होस् त पर्फेक्टली डिभाइड गर्ने खालको नम्बर होस्। अब यदि 20ले पनि पर्फेक्टली डिभाइड गर्ने नम्बरलाई टोटल वर्क मान्नुभयो, 30ले पनि पर्फेक्टली डिभाइड गर्ने नम्बरलाई टोटल वर्क मान्नुभयो भने त यो तलको नम्बरले माथिकोलाई काट्छ, ए को वान डे वर्क अथवा इफिसियन्सी केमा आउँछ, इन्टिजरमा आउँछ। सेम वेमा बीको पनि के हुन्छ त, यो 30ले काट्ने नम्बर भयो भने त के हुन्छ, यहाँनिर वान डे वर्क बीको अथवा बीको इफिसियन्सी इन्टिजरमा आउँछ। इन्टिजर आयो भने त्यसको जोड घटाउ गर्न हामीलाई सजिलो छ नि त हो। त्यसो हुँदै गर्दा अब के गर्ने, 20को पनि टेबलमा पर्ने 30को पनि टेबलमा पर्ने जुनसुकै सङ्ख्यालाई खासमा हामीले वर्क मान्न मिल्छ। ध्यान दिएर सुन्नु है, भेरी भेरी इम्पोर्टेन्ट कुरा भन्दैछु। 20को पनि टेबलमा पर्ने र 30को पनि टेबलमा पर्ने जुन कुनै सङ्ख्यालाई खासमा तपाईँले के गर्न सक्नुहुन्छ, टोटल वर्क मान्न सक्नुहुन्छ। तर अब हामी हाम्रो सहजताको लागि के गर्छौँ, 20को पनि र 30को पनि टेबलमा पर्ने सबैभन्दा सानो सङ्ख्या त्यो भनेको 20 र 30को एलसिएम नै हो। भनेपछि अब 20 र 30को एलसिएम भनेको 60लाई अब हामी के गर्छौँ, टोटल वर्क मान्छौँ। हेर्नु है, 60लाई हामी के गर्दैछौँ त भन्दा टोटल वर्क मान्दैछौँ। अब हेर्नुहोस् त, हामीले 60लाई टोटल वर्क मान्यौँ भने अब के हुन्छ, यो 60लाई चाहिँ तपाईँले टोटल वर्क मान्नुभयो भने एले एक दिनमा कति काम गर्यो, 1का मुनि 20 इन्टु 60 भनेको 3 काम गर्यो। अब बीले एक दिनमा कति काम गर्यो, 60का मुनि 30 भनेको 2 काम गर्यो। ठिक छ, यति कुरा त बुझ्नुहुन्छ। अब यो इफिसियन्सीलाई हामी के गर्न मिल्छ, डाइरेक्ट जोड घटाउ गर्न मिल्छ। जस्तो मानौँ तपाईँ एक मिनटमा 3वटा लड्डु खानुहुन्छ, म एक मिनटमा 4वटा लड्डु खान्छु भने तपाईँ र मैले सँगै मिलेर एक मिनटसम्म लड्डु खायो भने कतिवटा लड्डु खान्छौँ, त्यो निकाल्न 3 प्लस 4 गर्ने होइन। सेम वेमा हेर्नुहोस् त, ए को एक दिनको काम 3 युनिट छ, बीको एक दिनको काम 2 युनिट छ भने ए र बी सँगै मिल्यो भने एक दिनमा कति काम हुन्छ, 5 काम हुन्छ। त्यसो अब तपाईँहरूलाई टाइम चाहियो भने के गर्ने हो, वर्कलाई के गर्ने, इफिसियन्सीले डिभाइड गर्ने हो। वर्क त जसले गरे पनि 60, एले गरे पनि 60 नै हो, बीले गरे पनि 60 नै हो, ए र बी मिलेर गर्दा पनि वर्क त कन्सटेन्ट छ, 60 नै हो। यसलाई के गर्नु पर्यो त भन्दा ए र बीले सँगै काम गर्दा एक दिनमा गर्ने काम 5 ले डिभाइड गर्नु पर्यो। यति गर्दा तपाईँको 12 डेज आयो कि आएन? अब मलाई भन्नुहोस् त, अघि गरेको सजिलो कि यो सजिलो हो? अझै मलाई एउटा स्पेसल फर्मेटिङ दिन्छु है, स्टिल यो तपाईँलाई बुझाएको मैले बुझाउँदै मात्रै छु, बुझाउँदै मात्रै छु। अहिले कन्सेप्ट एउटा फर्मेट त दिनै बाँकी छ। ल भन्नुहोस् त, अब अघिको जस्तो चाहिँ के त वान डे वर्कलाई जोड्ने घटाउने काम फ्र्याक्सनमा भयो भने गाह्रो, तर अब इन्टिजरमा हुँदा त सजिलो हुन्छ नि त। त्यसो अब ध्यान दिनुहोस्, टोटल वर्क हामी के कुन भ्यालुलाई टोटल वर्क मान्दा रहेछौँ त? हेर्नुहोस् त, कुन भ्यालुलाई टोटल वर्क मान्दा रहेछौँ त भन्दाखेरि है, कस्तो भ्यालु चाहिँ टोटल वर्क हामीले मानेर गर्नुपर्ने रहेछ त भन्दाखेरि हेर्नुहोस् त, 20 र 30 को एलसिएम हो। 20 भनेको के हो भन्नुहोस् त? 20 भनेको के हो? पुरै काम सकाउन लाग्ने ए को समय हो, हो। 30 भनेको पुरै काम सकाउन लाग्ने बी को समय हो। यही समयहरूको के त हेर्नुहोस् त, यही समयहरूको केलाई एलसिएमलाई चाहिँ, यही टाइमहरूको एलसिएमलाई चाहिँ हामीले के मानिँदो रहेछ? वर्क मानिँदो रहेछ। किन गिभन टाइमहरूको एलसिएमलाई नै वर्क मान्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नुभयो? किन गिभन टाइमहरूको एलसिएमलाई भन्दाखेरि वान डेमा जाँदै गर्दा, वान डे वर्कमा निकाल्दै गर्दा त यो टाइम तल जान्छ नि त, डेनोमिनेटरमा जान्छ, तल डेनोमिनेटरमा जान्छ, भनेपछि यो डेनोमिनेटरको नम्बरले पर्फेक्टली डिभाइड गर्ने खालको नम्बरलाई वर्क मान्नु पर्यो नि त। त्यसो हुँदै गर्दा गिभन टाइमहरू पनि कस्तो भन्दाखेरि पुरा काम सकाउन लाग्ने समय जसको गिभन छ, पुरा काम लगाउन हेर्नुहोस् त, पुरा काम सकाउन लाग्ने समय जसको गिभन छ त्यो समयहरूको एलसिएमलाई चाहिँ हामीले के मानेर वर्क मानेर गर्नु पर्दो रहेछ। कुरा बुझ्नुभयो किन गिभन टाइमहरूको एलसिएमलाई वर्क मान्नु पर्दो रहेछ? सायद कारण थाहा पाउनु भएको थिएन होला त्यति धेरै, मैले आज तपाईँलाई कारणसहित बताइदिएँ, किनभने हामीले भनिसकेका छौँ एकदम डिटेलमा हाम्रो क्लास जानेवाला छ, एकदम डिटेलमा हामी पढ्नेछौँ। त्यसो हुँदै गर्दा तपाईँलाई मैले जिरो लेभलदेखिकै कन्सेप्ट भन्नेछु। क्लियर भयो कि भएन? ल अलिकति कमेन्ट गरेर let me know. ल कमेन्ट गरेर बताउनुहोस् त मलाई, क्लियर भयो कि भएन? ल छिटो भन्नुहोस्, भन्नुहोस् त। ल क्लियर भयो है। ल अब हेर्नु, अब म फर्मेट मिलाइदिन्छु है। अब जहिले पनि यो फर्मेटमा काम गर्ने, अब यसरी पनि गरेर बस्ने होइन। अब तपाईँलाई त एउटा निश्चित खालको मैले फर्मेट भन्नु पर्यो नि त, जहिले पनि प्रयोग गर्न मिल्ने गरेको फर्मेट भन्नु पर्यो। त्यसका लागि हेर्नुहोस्, अब ए बी है, टाइमको कुरा गर्छौँ। एलाई कुनै काम गर्न 20 दिन लाग्छ, त्यही काम गर्न बीलाई 30 दिन लाग्छ। टाइम थाहा छ भने हामी इफिसियन्सी निकाल्छौँ, यसका लागि हामीलाई वर्क चाहिन्छ। वर्क भनेको 20 र 30 को एलसिएम हो, 20 र 30 को एलसिएम 60। यो 60 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले डिभाइड गर्ने, 60लाई 20ले डिभाइड गर्दा 3 आयो, 60लाई 30ले डिभाइड गर्दा 2 आयो। अर्थात् इफिसियन्सी भनेको त युनिट टाइमको काम हो, टाइम डेजमा दिएको छ भनेपछि हामीले जुन 3 र 2 निकाल्यौँ, एले एक दिनमा गर्ने काम र बीले एक दिनमा गर्ने काम हो। अब एले एक दिनमा हेर्नु त, एले एक दिनमा 3 युनिट काम गर्छ, बीले एक दिनमा 2 युनिट काम गर्छ भने उनीहरू सँगै मिले भने एक दिनमा कति काम हुन्छ? 5 युनिट काम हुन्छ। अब पुरा समय पुरै दुईजना मिलेर गर्दा कति समयमा यो काम सक्छन्? टाइम चाहियो भने हेर्नुहोस् त, वर्कलाई इफिसियन्सीले डिभाइड गर्ने हो कि जसले गरे पनि वर्क कन्स्टेन्ट हुन्छ, वर्क त जसले गरे पनि यही 60 गर्ने हो। अब ए र बीले मिलेर गरेका छन् भने ए र बीले एक दिनमा उनीहरूले गर्ने कामले पुरा कामलाई भाग गर्यो भने के आउँछ? समय आउँछ कि आउँदैन? आउँछ। त्यसो भए 60का मुनि 5 भयो, यति गर्दा तपाईँको 12 डेज भनेर तपाईँले यसरी लेख्ने फर्मेट चाहिँ तपाईँले यो तरिकाले फर्मेटिङ गरेर गर्नुभयो भने तपाईँलाई एकदम सजिलो हुन्छ। ल हेर्नु त कति चाँडो एन्सर आयो। त्यही अघि हामीले फ्र्याक्सनमा गर्दा कति झमेला भएको थियो हो कि होइन भन्नुहोस् त? अब झमेला छ त भन्नुहोस् त? अब झमेला छ त? छैन है, अब एकदम सहज हुन्छ। ल कुरा तपाईँहरूले बुझ्नुभयो या बुझ्नु भएन मलाई भन्नुहोस् त च्याटमा, मैले के गर्न खोजेँ, तपाईँहरूलाई के सिकाउन खोजेँ भन्ने कुरा तपाईँलाई क्लियर भयो कि भएन? ल प्लिज let me know, मलाई बताउनुहोस्। तपाईँहरूले कमेन्ट गर्नुपर्छ है। मेरो क्लासमा चाहिँ अलिक एक्टिभ हुनुपर्छ, नभए त गाली खाइन्छ नि फेरि। अनलाइन क्लासमा चाहिँ तपाईँहरू एक्टिभ हुनु भएन भने त न त पढाउन मजा आउँछ न त पढ्न मजा आउँछ है। किनभने वान वे डेलिभरी भयो भने त के हो, विद्यार्थीले सुन्ने मात्रै अनि प्रशिक्षकले भन्ने मात्रै जस्तो काम हुन्छ, त्यो कदापि राम्रो हुँदैन है। ल ठिक छ, क्लियर भयो। ल अनिताजी क्लियर। अरू साथीहरू भन्नुहोस् त, यहाँसम्म कसैलाई केही डाउट छ भने भनिहाल्नुहोस् त। ल कसैलाई पनि केही डाउट छ भने कृपया भनिहाल्नुहोस् त, छ केही डाउट? छैन है, कसैलाई डाउट छैन। ल क्लियर छ, तपाईँहरूले यो बुझ्नुभयो। ल बुझ्नुपर्ने मेन मुद्दा नै यसमा यही हो। यति कुरा बुझियो भने अब धेरै सहज हुन्छ। अब हामी प्रब्लमतर्फ अगाडि बढौँ। ल मैले क्वेसन तपाईँहरूलाई बोथ मिडियममा राखिदिन्छु है। मसँग पढ्दै गर्दा तपाईँलाई के फाइदा हुन्छ भन्दाखेरि बोथ मिडियममा क्वेसन हुन्छ।
कोहीले अलिकति नेपालीलाई बढी इन्टरटेन गर्नुहुन्छ, कोहीले इङ्ग्लिसलाई बढी इन्टरटेन गर्नुहुन्छ। आफूलाई जुन मिडियममा चाहिँ के त बुझ्न मन लाग्छ, दुवै मिडियमको क्वेसन भइसकेपछि तपाईँलाई केही फरक पर्दैन। र अब हाम्रो मिडियम जुन भए तापनि बोल्ने हाम्रो चलन चल्तीको त नेपाली नै भाषा छ, म बोल्नलाई नेपालीमै बोल्छु, तथापि तपाईँहरूलाई इङ्ग्लिसमा चाहियो भने पनि क्वेसन हामीसँग हुन्छ है त। ल अब हेर्नुहोस् यहाँ, ए र बीले एउटा काम क्रमशः 12 दिन र 8 दिनमा पुरा गर्न सक्छन्। यदि ए र बी सँगै मिलेर काम गर्छन् भने काम कति दिनमा पुरा हुनेछ भनेको छ। ल भनिदिनुहोस् त यसको एन्सर कति हुन्छ। ल सबैले गर्नुहोस् त, अघि गरेको जस्तै हो, ठ्याक्कै ठ्याक्कै अघि गरेको जस्तै हो, केही फरक छैन। अफिसर रिटर्न क्लास कहिलेदेखि हुन्छ? रिटर्न क्लास चाहिँ अलिकति समय लाग्छ है। पहिला तपाईँहरूलाई फर्स्ट पेपर पास हुने गरेको हामी बनाउनु पर्यो नि त, त्यसका लागि करिब करिब 1.5-2 महिना हामी फर्स्टमा फोकस गरेर पढ्छौँ। त्यसपछि अब फर्स्ट एक चरणमा लगिसकेपछि अनि रिटर्न मात्रै लाने हो कि, किनभने अहिले रिटर्न पनि फर्स्ट पेपर पनि सबै गरेर पनि तपाईँहरूलाई गन्जागोल हुन्छ, अलिक टाइम म्यानेजमेन्टमा पनि गाह्रो हुन्छ। त्यही भएर एक लेभलमा हामी के गर्छौँ भन्दाखेरि फर्स्ट पेपर पास भएर बसेको लागि त अब यसपालिको लागि हो नि त, यसपालिको लागि क्लास होइन नि त, हाम्रो यो 83को लागि क्लास हो है महेन्द्र रेग्मीजी, यसपालिको लागि होइन, 83को लागि हामी क्लास गर्दैछौँ, बुझ्नुभयो नि। त्यसो हुँदै गर्दाखेरि अब यसपालिको लागि चाहिँ रिटर्नको क्लास हुँदैन है। अब तपाईँले 83 सालको तयारी गर्दै गर्दा चाहिँ एकदम धमाकेदार तयारी हुन्छ। अहिलेदेखि सिस्टमेटिक तरिकाको त चाहिँ तयारी हुन्छ। पहिला एक चरण के गर्ने हो, फर्स्ट पेपर पास हुने जतिको तपाईँलाई बनाउने गरी पढाउने हो, त्यसपछि रिटर्न दौडिन्छ तपाईँको, त्यसपछि फेरि रिटर्न सकिन्छ अनि सर्र रिभिजन गर्ने तरिकाले फर्स्ट पेपर लाने हो, अनि फर्स्ट पेपर एक्जाम पास गर्ने अनि फेरि रिटर्न रिभाइज गर्ने, त्यो तरिकाले जाँदैछ क्या हाम्रो, बुझ्नुभयो नि। त्यो हुँदै गर्दा तपाईँहरूलाई पास हुन धेरै सजिलो हुने गरी लाने हो। अब तपाईँको अहिलेदेखि सबै क्लास गर्नु भने अब तपाईँहरूलाई लोड हुन्छ, बढी गाह्रो हुन्छ। त्यो भएर एक लेभलमा फर्स्ट पेपरलाई पुर्याउँ, त्यसपछि रिटर्न पनि दौडिन्छ है। मैले भनिसकेको छु, पहिला तपाईँलाई फर्स्ट पेपर पास हुने जतिको हामीले बनाउनु पर्यो, त्यसपछि रिटर्नलाई फोकस गरेर जाने हो क्या। रिटर्नमा क्लास गर्ने, फिडब्याक गर्ने, सबै कुराहरू रिटर्नको नि गर्ने। अनि के हुन्छ भन्दाखेरि फर्स्ट पेपर अब आउने बेला हुन्छ, अनि अफिसरको तपाईँको फर्स्ट पेपर एक चरण पढिसकेपछि त अनि सर्र जान पाइयो नि त फर्स्ट पेपर अगाडि, अनि फेरि रिटर्न पनि त्यति बेलासम्म सकिसकेको हुन्छ। अब फर्स्ट पेपर चाहिँ तपाईँको रिजल्ट आउँदासम्म त रिटर्न पनि तपाईँले एक चरण सकिसक्नु भएको हुन्छ, अनि रिभाइज बेसमा जाने हो कि, त्यसरी हामी जाने हो है। ल ओके, अब हेर्नुहोस् त, ए र बीले एउटा काम क्रमशः 12 दिन र 8 दिनमा पुरा गर्न सक्छन्। त्यसो भए तपाईँको एउटा ए छ, अर्को बी छ। ल टाइमको कुरा गरौँ, हेर्नुहोस् त टाइमको कुरा गरौँ, एलाई 12 दिन लाग्ने काम बीलाई 8 दिन लाग्छ है। हामी इजी टु कम्प्लेक्समा जान्छौँ है, बिस्तारै क्वेसनको लेभल बढ्छ। ल 12 र 8को एलसिएम कति भन्नुहोस् त, 12 र 8को एलसिएम कति, 12को पनि 8को पनि टेबलमा पर्ने सबैभन्दा सानो नम्बर कति, 12 र 8मा 12 ठुलो, 12लाई 8ले पर्फेक्टली डिभाइड गर्दैन, सो 12 एलसिएम होइन। त्यसो 12लाई डबल गर्नुहोस्, अब 24लाई 8ले पनि डिभाइड गर्छ, सो 24 भनेको चाहिँ 12 र 8को एलसिएम हो। यो भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले डिभाइड गर्ने, 24का मुनि 12 गर्दा 2 आयो, 24को मुनि 8 गर्दा 3 आयो। अर्थात् एले वान डेमा के गर्छ, 2 युनिट वर्क गर्छ भने बीले वान डेमा 3 युनिट वर्क गर्छ। त्यसमा ए र बी सँगै मिल्यो भने वान डेमा कति वर्क गर्छन्, 5 युनिट वर्क गर्छन्। अब हामीलाई टाइम चाहियो, टाइम चाहियो भने के गर्ने हो, वर्क त जसले गरे पनि कन्सटेन्ट हो, यो वर्कलाई के गर्ने हो, उनीहरूको इफिसियन्सीले डिभाइड गर्ने हो। 5 चौको 20, 4 माथि 40, 5 8 40 हुन्छ भनेपछि 4.8 डेज हुन्छ। अथवा यसो गर्दा हुन्छ, तपाईँलाई 5ले डिभाइड गर्नुभन्दा त 10ले डिभाइड गर्न सजिलो हुन्छ। 5लाई 10 बनाउन इन्टु 2 गर्नु पऱ्यो, तल इन्टु 2 गरेपछि माथि पनि इन्टु 2 गर्नुपर्छ। सो 48/10 जस्तो यसलाई सम्झेर यो भनेको अब 10ले डिभाइड गर्नु भनेको त लास्टबाट एक स्टेप छोडेर के गर्नु हो, डेसिमल नम्बर डेसिमल पोइन्ट राख्नु हो। त्यसो हुँदै गर्दा 4.8 भनेर यसलाई मनमा नै यसरी सम्झेर गरे पनि हुन्छ। ठिक छ, कुरा बुझ्नुभयो या बुझ्नु भएन? यसमा कसैलाई केही डाउट छ भन्नुहोस् त। यो क्वेसनमा कसैलाई पनि केही समस्या छ? हामी इजी टु कम्प्लेक्स मुभ गर्छौँ है, हामी इजी लेभल टु कम्प्लेक्स लेभलका क्वेसनहरू डिल गर्छौँ। त्यसो हुँदै गर्दा कसैलाई केही समस्या छ भने कृपया भनिहाल्नुहोस् मलाई। छ केही एनीबडी कसैलाई केही समस्या छ? छिटो छिटो अलिक एक्टिभ हुनु पर्यो कमेन्टमा चाहिँ, म भन्दैछु। हामी लगातार 3 दिनसम्म यो ओरिएन्टेसन कन्टिन्यू गर्छौँ है, त्यही भएर क्लास नछुटाउनु होला। अब अहिलेदेखि पढ्ने हो, एकैचोटि भ्याकेन्सी खुलेपछि पढ्छु भन्दै गर्दा फर्स्ट पेपर पढ्ने कि रिटर्न पढ्ने के गर्ने धेरै गन्जागल हुन्छ। त्यही भएर सिस्टमेटिक तयारी गर्नु छ भने बेलैदेखि गर्नुपर्छ। ल हेर्नुहोस् त, के र एलले एउटा काम क्रमशः 15 र 20 दिनमा गर्न सक्छन्। तिनीहरूले 5 दिनसम्म सँगै काम गरेर छाड्छन्। कामको अपुरो अंश अनफिनिस्ड पर्सन गणना गर्नु अरे। ल कसैले भन्न सक्नुहुन्छ यसको एन्सर? सेम कन्सेप्ट हो, हेर्नुहोस् त, सेम कन्सेप्ट हो जुन हामीले अहिलेसम्म प्रयोग गरिआएका छौँ, योभन्दा नयाँ कुरो केही पनि होइन।
ल तपाईँले यसको एन्सर कमेन्ट गर्नुहोस् त, फटाफटसँगले गर्नु, सबैले गर्नु पर्यो। ल अलिक एक्टिभली चाहिँ के गर्नुहोस्, कमेन्ट गर्नु पर्यो, अलिकति क्लासमा सहभागी हुनु पर्यो के साथीहरू, राम्रै तालले। ल हेरौँ है, के र एलले एउटा काम क्रमशः 15 र 20 दिनमा गर्न सक्छन्। एउटा तपाईँको के छ, अर्को तपाईँको एल छ। टाइमको कुरा गरौँ, जुन काम गर्न केलाई 15 दिन लाग्छ त्यही काम गर्न एललाई 20 दिन लाग्छ। टाइम थाहा छ भने अब हामीले इफिसियन्सी निकाल्नु पर्यो। इफिसियन्सी निकाल्नका लागि हामीलाई के चाहिन्छ? इफिसियन्सी निकाल्नका लागि हामीलाई वर्क चाहिन्छ। वर्क भनेको 15 र 20 को एलसिएम हो। ल भन्नुहोस् त, 15 र 20 को एलसिएम कति हुन्छ? पुरै काम सकाउन लाग्ने जो जसको समय गिभन छ त्यो समयहरूको एलसिएमलाई वर्क मानेर गर्ने हो। 15 र 20 को एलसिएम मौखिक गर्न सकिन्छ। 15 र 20मा ठुलो 20, 20लाई 15ले पर्फेक्टली डिभाइड गर्छ, गर्दैन। सो 15 र 20 को एलसिएम 20 होइन। 20लाई 2 गुणा गर्नुहोस्, 40लाई 15ले स्टिल डिभाइड गर्दैन, 40 पनि एलसिएम होइन। 20लाई 3 गुणा गर्नुहोस्, 60लाई 15ले पर्फेक्टली डिभाइड गर्छ। यसको मतलब 60 भनेको तपाईँहरूको 15 र 20 को एलसिएम हुन्छ। यो भनेको तपाईँहरूको वर्क डन भयो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब तपाईँलाई इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले डिभाइड गर्ने। 60का मुनि 15 गर्दा 4 आयो, 60का मुनि 20 गर्दा तपाईँको 3 आयो। अर्थात् केले वान डेमा 4 युनिट वर्क गर्छ भने एलले वान डेमा के गर्छ? 3 युनिट वर्क गर्छ। त्यसो भए के र एल सँगै मिले भने वान डेमा कति वर्क हुन्छ? के र एल सँगै मिले भने वान डेमा कति युनिट वर्क हुन्छ? 7 युनिट वर्क हुन्छ। यहाँसम्म केही कन्फ्युजन छ भन्नुहोस् त? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? छिटो छिटो कमेन्ट गर्नुहोस्। अलिकति कमेन्ट खोइ त, अलिकति कमेन्ट गरौँ न साथी हो। ल हरि क्लियर हुनुहुन्छ। अरू साथीहरू भन्नुहोस् त। ल सरस्वतीजी क्लियर हुनुहुन्छ, अनिता भन्नुहोस् है। ल हरिजीले भनिसक्नु भएको छ, ओके। हाम्रो कल्याणजीले भन्नुहोस्, ल करुणाले भन्नुहोस्, भन्नुहोस् भन्नुहोस्, क्लियर छ नि यति? ल मान्छे हेर्नुहोस्, के र एल सँगै मिले भने एक दिनमा 7 युनिट काम हुन्छ। अब हेर्नुहोस् त, उनीहरू सँगै मिलेर कति दिन काम गरेका रहेछन्? 5 दिन काम गरेका रहेछन्। के र एलले सँगै एक दिन काम गर्दा 7 युनिट काम हुन्छ भने के र एलले सँगै 5 दिन काम गर्यो भने कति काम हुन्छ? 7 पञ्चे कति काम हुन्छ? 35 युनिट काम हुन्छ। यति कुरा क्लियर छ कि छैन भन्नुहोस् त? के र एल सँगै मिल्यो भने एक दिनमा 7 काम हुन्छ भने 5 दिनमा 7 पञ्चे 35 युनिट काम हुन्छ। अब हेर्नुहोस् कति काम बाँकी छ, बाँकी काम तपाईँले निकाल्नु पर्यो, लेफ्ट ओभर पार्ट निकाल्नु पर्यो। त्यसो अब तपाईँहरूले मलाई भन्नुहोस् त, तपाईँले गर्नुपर्ने जम्मा काम 60 हो, 60 मध्ये अहिलेसम्म 35 सकियो, कति बाँकी रह्यो भन्नुहोस् त? 60 मध्ये अहिलेसम्म 35 सकियो भने कति काम स्टिल बाँकी छ, कति काम अझै गर्नुपर्ने छ? 60 मध्ये 35 सकियो, कति बाँकी? 25 बाँकी। भेरी गुड, कति बाँकी? 25 बाँकी। अब 25 बाँकी कति मध्ये हो त? जम्मा त 60 मध्ये हो नि त। सो बाँकी कामको अंश त 25 का मुनि 60, 5 पञ्चे 25, 5 इन्टु 12 60। सो अब यो कामको कति भाग स्टिल बाँकी छ त भन्दाखेरि 5 का मुनि 12 भाग चाहिँ स्टिल बाँकी नै छ भन्ने हो। क्लियर छ कि छैन ल भन्नुहोस् एनीबडी? ल कसैलाई केही डाउट छ भने मलाई भनिहाल्नुहोस्, फटाफट लगाएर भन्नुहोस्, केही समस्या छ यहाँसम्म? नो कन्फ्युजन। हरिजी अब बुझ्यो नि, अघि कन्फ्युज भन्दै हुनुहुन्थ्यो, बिस्तारै बुझिन्छ कि एकैचोटि बुझ्ने कुरा होइन आइक्यू भनेको, बिस्तारै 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 बढ्दै जाने। हेर्नु त तपाईँलाई म यति क्वेसन गराउँछु नि पर टपिकमा, यो बजारमा कसैले पनि तपाईँलाई यति क्वेसन पर टपिक गराउनु ल, यो कुरा म ढुक्क भनिदिन सक्छु, तपाईँलाई त्यति क्वेसन मैले गराउनेवाला छु। ल अहिले त तपाईँको यसमा यो स्लाइडमा 19वटा मात्रै क्वेसन रहेछ, करिब करिब 40 क्वेसन त तपाईँलाई म यसमा गराउँछु नि, मिनिमम पनि 40 क्वेसन म गराउँछु है, मिनिमम पनि। ल नोट पठाइदिइसकेको छ हिजो, हेर्नुहोस् त, तपाईँको एक चरण गरिसकेपछि त्यतिले पनि भएन जस्तो भयो भने फेरि केही क्वेसन थपेर रिभाइज पनि गरिदिन्छु, अनि बल्ल अर्को टपिकमा जान्छु। हामी त्यो तरिकाले क्लास गर्छौँ। किन फर्स्ट पेपर है पास भए मात्रै पुग्छ नि भनेर धेरैले हेलचेक्राइ गरेर फेल भइरहेको दृष्टान्तहरू थुप्रै छन्। त्यही भएर हेलचेक्राइ नगरौँ, भलै फर्स्ट पेपरको नम्बर गएर जोडिन्न फाइनल रिजल्टमा, तर पनि पास त गर्नु पऱ्यो नि त, त्यही पास गर्न चुनौतीपूर्ण छ, किनभने पहिलाभन्दा 5 नम्बर बढी ल्याउनुपर्छ अहिले पास गर्नलाई है। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले के त फर्स्ट पेपर पनि राम्रोसँग तयारी गर्ने, मेन त भलै रिटर्नले जागिर खुवाउने हो, तर फर्स्ट त पास भएर त जानु पऱ्यो नि त रिटर्नको परीक्षा दिनलाई योग्य हुन त होइन। त्यो हिसाबले हामी फर्स्ट पेपर पनि एकदम जिरो बेसदेखि पढ्छौँ, एकदम डिटेलमा नै पढ्छौँ है। ल यहाँसम्म साथीहरूलाई क्लियर छ, यसमा केही समस्या भएन। ल अब यो अफिसरलाई सोधेको क्वेसन हो है, विगतमा के हो त यो अफिसरलाई सोधेकै क्वेसन छ है, अफिसरलाई सोधेकै क्वेसन हो। ल अब हेर्नु, अहिलेसम्म त टाइम इन्टिजरमा थियो, क्या गजब थियो, अब त जिन्दगी त गाह्रो बनायो क्वेसनले। हेर्नुहोस् त, रमेशले कुनै काम 8 दिनमा गर्छ, त्यही काम गर्नु पर्यो भने सुरेश, हेर्नुहोस् त, रमेश र सुरेश मिलेर त्यही काम गर्नु पर्यो भने 4 4 का मुनि 5 दिन लाग्छ, सुरेश एक्लैले त्यो काम कति दिनमा गर्छ भनेको छ। ल अब राम्रोसँग कुरा हेर्नु है। अब यहाँनिर जब टाइम फ्र्याक्सनमा आयो नि, अब धेरै साथीहरूलाई त समस्या परिहाल्छ। अब जे दिएको छ जस्ताको तस्तै लेख्ने। रमेश एक्लैले गर्यो भने 8 दिन लाग्छ, रमेश र सुरेश मिल्यो भने 4 4 का मुनि 5 भनेको 5 चौको 20 प्लस 4, 24 का मुनि 5 दिन लाग्छ। यो लेखेको त बुझ्नुहुन्छ है। ल टाइम थाहा छ भने अब इफिसियन्सी निकाल्नु पर्यो। यसका लागि वर्क डन चाहिन्छ। वर्क डन भनेको गिभन टाइमहरूको एलसिएम भनेको थिएँ मैले। ल अब 24 का मुनि 5 र 8 आयो, एलसिएम कति लिने त भने अब हेर्नु है, वर्क डन लिने बेलामा के गर्नु, चाहे एकजनाको मात्रै टाइम फ्र्याक्सनमा आओस्, चाहे दुवैजनाको टाइम फ्र्याक्सनमा आओस्, चाहे अर्को पनि व्यक्ति दिएर सबैको टाइम फ्र्याक्सनमा आओस्, that does not matter, त्यसले केही फरक पर्दैन। एलसिएम लिने बेला जस्ट के गर्नु भने यो डेनोमिनेटरको नम्बरलाई बिर्सिदिनु, यो डेनोमिनेटरको नम्बर छ भन्ने कुरा बिर्सिदिनु। कति बेला मात्रै, एलसिएम लिने बेला मात्रै। ल मलाई भन्नुहोस् त अब 8 र 24 को एलसिएम कति हुन्छ? ल भन्नुहोस्, 8 र 24 को एलसिएम कति? छिटो छिटो छिटो, क्विक क्विक क्विक। 8 र 24 को एलसिएम 24 हुन्छ। किन? 24 र 8ले पर्फेक्टली डिभाइड गरिहाल्छ। सो 8 र 24 को एलसिएम त 24 हो। भनेपछि अब वर्क डन कति लेख्ने? तपाईँले 24 लेख्ने। यो 24 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब हामीलाई इफिसियन्सी चाहियो, के गर्ने? वर्कलाई टाइमले डिभाइड गर्ने। 24लाई 8ले डिभाइड गर्दा कति आयो? 3 आयो। अब 24लाई 24 का मुनि 5ले डिभाइड गर्ने भने के हो भन्नुहोस् त? 24लाई 24 का मुनि 5ले डिभाइड गर्ने भनेको 24लाई के हो त? 5 का मुनि 24ले के गर्ने हो? मल्टिप्लाई गर्ने हो कि होइन? हो। त्यसमा हेर्नुहोस् त, यो 24 एकान 24 क्यान्सल हुन्छ, 5 आयो। भनेपछि रमेशको एफिसियन्सी 3 रहेछ भने रमेश र सुरेशको एफिसियन्सी कति रहेछ? 5 रहेछ। यति लेखेको कुरा बुझ्नु। अब यो तलको 5 को रोल कहाँ आयो भन्दा जति बेला इफिसियन्सी निकाल्नुपर्छ त्यहाँ आइहाल्यो। हामीले के गर्यौँ? हाम्रो सहजताको लागि के गर्यौँ? एलसिएम लिने बेलामा डेनोमिनेटरको नम्बर कन्सिडर गरेनौँ, तर इफिसियन्सी निकाल्ने बेला त डेनोमिनेटरको नम्बरको रोल सहितको इफिसियन्सी आयो कि आएन? यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् त, यसै गर्ने हो। अब यदि टाइमहरू फ्र्याक्सनमा आउँछन् भने एलसिएम निकाल्ने बेलामा चाहिँ नुमरेटरका नम्बरहरूको मात्रै के गर्ने हो? एलसिएम लिने। ठिक छ, कुरा बुझियो कि बुझेन? छिट्टो भन्नुहोस् त मलाई, छिट्टो भन्नुहोस् ल, छिट्टो छिट्टो भनिहाल्नुहोस्। क्लियर छ? सबैले भन्नुहोस् ल। त्यसो अब यहाँ हेर्नु है, अब यहाँ कुरा बुझ्नुहोस् है, कुरा बुझ्दै जानुहोस् भने नि म जिरो लेभलदेखिको सब कन्सेप्ट भन्छु, त्यही भएर ध्यान दिएर सुन्नुहोस्। सुन्नु मात्रै भयो भने बुझिहालिन्छ, केही कुरा नबुझ्ने बाँकी नै रहन्न। ल हेर्नुहोस्, रमेशले एक दिनमा 3 युनिट काम गर्छ। कुनै पनि व्यक्तिको 24 मुनि कसरी भयो? अब यति कुरा त बुझ्नु पर्यो नि साथी, तपाईँ अफिसरको तयारी गर्न आउनु भएको छ। एलाई बी बाई सीले भाग गर्नु भनेको यसलाई इन्टु गर्यो भने यो फ्र्याक्सन रेसिप्रोकल हुँदैन? भन्नुहोस् त, यो फ्र्याक्सन रेसिप्रोकल हुँदैन? सिम्प्लिफिकेसनको बेसिक नियम थाहा पाउनु पर्यो है साथीहरू, बेसिक कुराहरू त जान्नुपर्छ है। बेसिकै थाहा छैन भने त फेरि बहुत गाह्रो परिहाल्छ, बेसिक बुझ्नु पर्यो त्यही भएर। ल अब हेर्नुहोस्, अब हामी के गर्छौँ भने हेर्नुहोस् त, रमेशले एक दिनमा 3 युनिट काम गर्छ, रमेश र सुरेश मिलेर एक दिनमा 5 काम गर्छन्। हेर्नुहोस् है, रमेश र सुरेशले गरेको एक दिनको 5 काम मध्ये रमेशले गर्दो रहेछ 3 काम, हो कि होइन? त्यसपछि सुरेशले एक दिनमा कति काम गर्दो रहेछ भन्नुहोस् त? सुरेशले एक दिनमा कति काम गर्यो? रमेश एक्लैले एक दिनमा 3 काम गर्छ, रमेश र सुरेश मिलेर 5 काम गर्छ। 5 मध्ये 3 रमेशले नै गर्दो रहेछ भने सुरेशको भागमा कति काम पर्यो भन्नुहोस् छिटो। वान डे वर्क कति काम पर्यो? 2 युनिट वर्क चाहिँ सुरेशको हो। भनेपछि यो सुरेशको एफिसियन्सी आयो। अब सुरेशको टाइम चाहियो, सुरेश एक्लैले कति समयमा सक्छ? टाइम सुरेशको चाहियो भने वर्क त जसले गरे पनि कन्सटेन्ट हुन्छ 24। यसलाई के गर्नु पर्यो? सुरेशको एफिसियन्सी भनेको 2ले भाग गर्नु पर्यो। 24 भागे 2 गर्दा तपाईँको के आयो त? हेर्नुहोस् त, यो कति आयो भन्दा 12 दिन आयो। सो सुरेश एक्लैले यो काम गर्यो भने कति दिनमा गर्दो रहेछ? 12 दिनमा। के गाह्रो रहेछ लु भन्नु त मलाई, गाह्रो कहाँ छ ल भन्नुहोस्, कहीँ छ त गाह्रो? हेर्दा गाह्रो लाग्ने प्रश्न पनि हामी सजिलो तरिकाले गर्ने गरी पढ्ने हो, यसरी बुझ्ने है। गाह्रो छैन, गाह्रो रहिरहन सक्दैन। पहिला गाह्रो थियो भने पनि तपाईँ यो क्लास जोइन भएर पढिसकेपछि सधैँभरि गाह्रो रहिरहने भन्ने कुरा हुँदैन। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। क्लियर भन्नुहोस् त, कसैलाई केही कन्फ्युजन छ? एउटा मात्रै होइन, दुइटै समय के दियोस् त तपाईँको फ्र्याक्सनमा दियोस्, त्यसले पनि म्याटर गर्दैन। ल जस्ट इफिसियन्सी मात्रै निकालेर भनिदिनु है, म अरू केही कुरा भन्दिनँ तपाईँलाई, इफिसियन्सी मात्रै निकालेर भन्नुहोस्। कुनै काम गर्न के लाग्छ भन्दा एलाई 14का मुनि कति लाग्छ? 2 दिन लाग्छ, सरी 14का मुनि 3 दिन लाग्छ भनौँ, 14का मुनि 2 त 7 भइहाल्यो।
यसलाई 14 का मुनि 3 दिन लाग्छ। अनि बीलाई 21 का मुनि के लाग्छ? 2 दिन लाग्छ त्यही काम गर्न। टाइम थाहा छ भने अब हामीले इफिसियन्सी निकाल्न के गर्नुपर्छ ल भन्नुहोस्, ल छिटो भनिदिनुहोस्। अब दुवैजनाको टाइम हेर्नुहोस् त, 14 का मुनि 3 र 21 का मुनि 2 मा चाहिँ यो यति समय यति डेजमा चाहिँ ए र बीले काम सक्छ भने उनीहरूको इफिसियन्सी निकाल्नु पर्यो भने एलसिएम के के को लिने भन्नुहोस् त, एलसिएम के के को लिने छिटो भन्नुहोस्। 14 र 21 को एलसिएम लिने हो, भेरी गुड। 14 र 21 को एलसिएम कति? 14 र 21 मा 21 ठुलो, 21लाई 14ले पर्फेक्टली डिभाइड गर्दैन, 21 को 2 गुणा 42लाई 14ले 3 पटक भाग लाग्छ। त्यसो भएदेखि अब एलसिएम कति भयो तपाईँहरूको? 42 भयो। यो 42 भनेको तपाईँहरूको वर्क डन हुन्छ। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब हामीले के चाहियो? इफिसियन्सी निकाल्नु पर्यो, वर्कलाई टाइमले डिभाइड गर्ने। यो 42लाई 14 का पनि 3ले डिभाइड गर्नु भनेको 42, हेर्नुहोस् त, 42 इन्टु के गर्नु हो? 3 का मुनि 14 गर्नु हो, 14 तिया 42, 3 तिया 9। अब यो 42लाई 21 का मुनि 2ले डिभाइड गर्नु भनेको 42लाई 2 का मुनि 21ले के गर्नु? मल्टिप्लाई गर्नु, 21 दुना 42, 2 दुना 4 हो। यति निकालिसकेपछि त अरू के के सोध्छ त्यो अनुसार निकाल्न सकिहालिन्छ नि, होइन? कुरा बुझ्नुभयो कि बुझ्नु भएन? अब तपाईँहरूले टाइम चाहिँ पूर्ण पूर्ण सङ्ख्या इन्टिजर नदिएर है, टाइम चाहिँ पूर्ण सङ्ख्या अथवा इन्टिजर नदिएर टाइम फ्र्याक्सनमै दियो भने पनि तपाईँहरू गर्न सक्ने बन्नुभयो कि बन्नु भएन भन्नु त मलाई। यति कुरा भयो, सकिन्छ। अब भन्नुहोस् त, अलिकति एक्टिभ हुनु पर्यो है साथीहरू, च्याटमा चाहिँ एक्टिभ चाहियो मलाई चाहिँ। ल हरि सकिन्छ, अरूले भन्नुहोस् त। नवीनजी सकिन्छ, ओके, निशा सकिन्छ, अनिता सकिन्छ, भेरी गुड। ल अरू साथीहरूले भन्नुहोस्, अरूले भन्नुहोस्, भन्नुहोस्, फटाफट भन्नुहोस् है, फटाफट भन्नुहोस्। ल नवीन भट्टराई सकिन्छ, बिल्कुल सकिन्छ, दर्शन चलाउनेले पनि सक्नुहुन्छ, भेरी गुड, सकिन्छ, सक्न पर्छ, किनभने कन्सेप्ट क्लियर भइसकेपछि नि concept is power, concept clear छ भने क्वेसन जस्तो आए पनि गरिहालिन्छ, समस्यै छैन। ल राम र श्याम एउटा असाइनमेन्टमा काम गर्दैछन्। रामलाई कम्प्युटरमा 35 पेज टाइप गर्न 5 घन्टा लाग्छ भने श्यामलाई 42 पेज टाइप गर्न 6 घन्टा लाग्छ। दुईवटा छुट्टा छुट्टै कम्प्युटरमा सँगै काम गरे, दुईवटा छुट्टै छुट्टै कम्प्युटरमा उनीहरूले के गरे, सँगै काम गर्दाखेरि, काम सँगै सुरु गर्दाखेरि 119 पेजको असाइनमेन्ट टाइप गर्न उनीहरूलाई कति समय लाग्छ? ल गर्न सक्नुहुन्छ, एकैछिन टाइम दिन्छु, गर्नुहोस् त। ल गर्नुहोस् त, फटाफट गरेर एन्सर भन्नुहोस् त। ल ल म एकैछिन समय दिन्छु थोरै, एनीबडी कसैले एन्सर निकाल्नुभयो भने कमेन्ट गरिहाल्नुहोस् फटाफट लगाएर। आएको कसैको आएन? ल होइन, यो एकदम सिम्पल छ। हेर्नु, म एक स्टेपमा एन्सर निकाल्न सिकाइदिन्छु। तपाईँलाई के थाहा छ, टाइम चाहियो भने त वर्कलाई के गर्ने हो, इफिसियन्सीले डिभाइड गर्ने। यो अलिक फरक ढङ्गले दिएको क्वेसन छ। उनीहरू दुईजना मिलेर कति काम गर्नु छ, 119 काम गर्नु छ, 119 काम गर्नु छ। वर्कलाई के गर्नु पर्यो, इफिसियन्सीले डिभाइड गर्नु। हेर्नुहोस् त, अब रामले के गर्छ, 5 घन्टामा 35 पेज टाइप गर्छ भने 1 घन्टामा कति टाइप गर्यो भन्नुहोस् त। उसको इफिसियन्सी त 1 घन्टामा गरेको काम हो नि। 5 घन्टामा 35 पेज टाइप गर्छ भने 1 घन्टामा 7 पेज टाइप गर्यो रामले। Very good. अब राम र अर्को व्यक्तिको छ श्यामले मिलेर गर्नु छ भने चाहिँ दुईटाको इफिसियन्सीलाई जोड्नु पर्यो। अब हेर्नुहोस्, श्यामले के गर्छ, 42 पेज टाइप गर्न 6 घन्टा लाग्छ, अर्थात् 6 घन्टा 42 पेजमा, सरी 6 घन्टा टाइप गर्न 42, सरी 6 घन्टामा 42 पेज टाइप गर्छ भने 1 घन्टामा कति टाइप गर्यो भन्नुहोस् त। 6 घन्टामा 42 पेज हो भने 1 घन्टामा 42 का मुनि छ, यसले पनि 7 पेज टाइप गर्यो। भनेपछि जम्मा टाइप गर्नुपर्ने पेजलाई उनीहरू सँगै मिल्दा के त 1 घन्टामा टाइप गर्ने पेजको सङ्ख्याले भाग गर्यो भने के आउँछ हेर्नुहोस् त, पुरा टाइम आउँछ कि आउँदैन? आउँछ। त्यसै यो भनेको 119 का मुनि के आयो, 7 7 14 आयो, 14 चौको 56, 56 को डबल 112, 14 8 112, 7 बाँकी, 7 का मुनि 14, 7 का मुनि 14 भनेको 1 का मुनि 2 हुन्छ। सो 8 1/2 आवर्स चाहिँ यसको करेक्ट एन्सर हुन्छ, जुन कहाँ छ, सीमा छ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नु है, प्रश्न जसरी पनि सोध्न सक्छ, कन्सेप्ट बुझ्यो भने प्रश्नको जसरी सोधे पनि त्यसले म्याटर गर्दैन। कन्सेप्टै थाहा छैन, दुई चारवटा सूत्र भनेर घोकेर गइयो भने बर्बाद भइन्छ। घोक्ने होइन, आइक्यूमा केही पनि घोक्ने कुरै छैन।
है। Wow, how short and easy भन्नुभयो नवीन भट्टराई। एकदम मैले भने नि कन्सेप्ट बुझेर पढ्यो भने एकदम सहज भइहाल्छ कि आइक्यू भनेको बुझेर पढ्ने हो, घोकेर हुँदैन, एकदम निरन्तर मेहनत गरेर पढ्ने कुरा। अब जस्तो यहाँ हेर्नु नि, यही आइक्यूको क्वेसन अब तपाईँलाई यहाँनिर मैले पढाउँदा पहिले म नोट दिन्छु तपाईँलाई, अनि आफूले एकचोटि प्र्याक्टिस गरेर आउनुहुन्छ अनि क्लासमा म प्र्याक्टिस गराइदिन्छु। त्यसपछि के फाइदा भयो? आफूले कहाँ कहाँ कमजोरी गरियो, आफूले कहाँ कहाँ बढी समय लागिरहेको थियो, त्यो टाइमलाई मिनिमाइज गर्न सक्ने ठाउँहरू रह्यो नि त। त्यसो हुँदै गर्दाखेरि तपाईँलाई एकदम इफेक्टिभ हुन्छ। मेन भनेको तपाईँले आफूले पढ्न खोज्नु पर्यो, यहाँ जोडिसकेपछि यताबाट दिने कुरा त हामी कम्प्रोमाइज गर्दै गर्दैनौँ है। ल, यो मोडलको क्वेसन सेक्सन अफिसरलाई सोधिसकेको है, यो मोडलको क्वेसन सेक्सन अफिसरलाई सोधिसकेको छ। तपाईँहरूले यसको एन्सर भन्न सक्नुहुन्छ। एले दिनमा 5 घन्टा काम गर्दा कुनै काम 8 दिनमा पुरा गर्न सक्छ र बीले दिनमा 6 घन्टा काम गर्दा सोही काम 10 दिनमा पुरा गर्न सक्छ। यदि तिनीहरू दुवैले सँगै मिलेर दिनमा 8 घन्टा काम गर्छन् भने सोही काम अब कति समयमा पुरा हुन्छ? ल भन्नुहोस्, यसको एन्सर कमेन्ट गर्नु त अफिसरलाई सोधिसकेको मोडल हो है, ठ्याक्कै सोधिसकेकै क्वेसन छ। It has already been asked. यो प्याटर्न तपाईँहरूलाई सोधिसकेको छ। ल हेर्नु है, अब यसलाई सटिक वेमा कसरी गर्ने म सिकाउँछु। यहाँ हेर्नु, एउटा ए छ अर्को बी छ। ल, एक दिनमा 5 घन्टाको दरले गर्दा 8 दिनमा काम सक्छ भने एक दिनमा 1 घन्टाको दरले गर्यो भने कति दिनमा काम सक्छ भन्नुहोस् त। दैनिक 5 घन्टाको दरले गर्दा 8 दिनमा काम पुरा हुन्छ भने दैनिक 1 घन्टाको दरले गर्यो भने के हुन्छ? यसको 5 गुणा बढी समय लाग्छ। अर्थात् दैनिक 1 घन्टाको दरले गर्यो भने यसले के गर्छ? 40 दिनमा यो काम पुरा गर्छ। त्यसै गरी भन्नुहोस्, अब बीले दैनिक 6 घन्टा गर्यो भने 10 दिनमा सक्छ। डेली 6 आवरको बेसिसमा गर्दा 10 दिन लाग्छ भने डेली 1 आवरको बेसिसमा गर्यो भने कति लाग्छ? यसको 6 गुणा लाग्छ, 10 छका 60 लाग्छ। टाइम थाहा छ भने अब हामीले इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क चाहियो। 40 र 60 को एलसिएम कति हुन्छ? त्यही नै वर्क हो। ल भन्नुहोस् त, 40 र 60 को एलसिएम कति? प्लिज भन्नुहोस् त, 40 र 60 को एलसिएम कति हुन्छ? भनिहाल्नु न, किन यति ढिला हो? 120 हुन्छ। Very good. 40 र 60 को एलसिएम के हुन्छ? 120 हुन्छ। यो 120 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी चाहियो के गर्ने? वर्कलाई टाइमले डिभाइड गर्ने। 120लाई 40ले डिभाइड गर्नुहोस् 3 आयो, 120लाई 60ले डिभाइड गर्नुहोस् 2 आयो। अर्थात् एले हेर्नुहोस् त, एले के त एक दिनमा 3 युनिट काम गर्यो, यसले एक दिनमा 2 युनिट काम गर्यो। ए र बी सँगै मिल्यो भने एक दिनमा कति काम हुन्छ? अब 5 युनिट काम। ठिक छ। ल अब हेर्नुहोस्, अब ए र बीले सँगै मिल्यो भने यो काम कति दिनमा सक्छन् निकाल्नु पर्यो भने हेर्नुहोस् त, टाइम चाहियो भने वर्कलाई के गर्नु पर्यो? वर्कलाई इफिसियन्सीले डिभाइड गर्नु पर्यो। यति गर्दा यो कति आयो त? 24 आयो। अब मलाई भन्नुहोस् त, यो 24 के आएको भन्नुहोस् त, यो 24 के आएको भन्दा दैनिक बेसिसमा उनीहरूले 1 घन्टाको दरले काम गर्यो भने कति दिनमा काम सकिने रहेछन्? कति दिनमा काम सक्ने रहेछन्? 24 घन्टामा सक्ने रहेछन्, हो कि होइन? दैनिक बेसिसमा उनीहरूले 1 घन्टाको दरले काम गर्यो भने 24 घन्टामा काम सकिन्छ। तर उनीहरूले त दैनिक बेसिसमा 8 घन्टाको दरले काम गर्नु छ। अब दैनिक बेसिसमा धेरै समय काम गर्यो भने त कम समयमा काम सकिने भयो नि त। त्यसो हुँदै गर्दा यो 24लाई अब के गर्नु पर्यो? हेर्नुहोस् त, 8ले डिभाइड गर्नु पर्यो। यति गर्दाखेरि तपाईँको सरी यो 24 दिन भनौँ, आवर होइन है, यो डेज हो, किनभने यो डेमा निकालेको नि त हामीले। 24 का मुनि 8 दिन भयो। यति गर्दाखेरि यो भनेको 24 का मुनि 8 गर्दा तपाईँको के आयो? 3 दिन आयो। 3 days is your correct answer. ठिक छ। एले 1 घन्टा दैनिक 1 घन्टाको दरले गर्यो भने 40 दिनमा गर्छ, बीले दैनिक के त 1 घन्टाको दरले गर्यो भने 60 दिनमा गर्छ। त्यसमा ए र बी सँगै मिलेर दैनिक 1 घन्टाको दरले काम गर्यो भने टाइम भनेको वर्कलाई इफिसियन्सीले डिभाइड गर्दा 120 का मुनि 5 गर्दा कति आयो? 24 दिन आयो। ए र बीले डेली 1 घन्टाको दरले काम गर्यो भने 24 दिनमा सकिन्छ। तर ए र बीले त डेली 8 घन्टाको दरले काम गर्नु छ भने त अब के गर्नु पर्यो? कति समयमा सकिन्छ भन्दा 8ले डिभाइड गर्नु पर्यो है। ल जसले जे भने नि सरको जस्तो आइक्यू म्याथ राम्रो कसैले पढाएको छैन भन्नुभयो दर्शनजी, धेरै धेरै धन्यवाद तपाईँलाई यो कमेन्टका लागि। धेरै धेरै दिग्गज सरहरू हुनुहुन्छ बजारमा, मभन्दा धेरै सिनियर सरहरू पनि हुनुहुन्छ, तथापि अब तपाईँलाई राम्रो लाग्यो भन्ने कुरा सुन्न पाउँदा मलाई पनि बहुत खुसी लाग्यो। ल ठिक छ, कुरा बुझ्नुभयो भन्नुहोस् त साथीहरू, सबैले बुझ्नुभयो कि बुझ्नु भएन भनिहाल्नुहोस् क्विक, केही छ समस्या? मेरो त अब इन्जिनियरिङ ब्याकग्राउन्ड हो, हेर्नुहोस् म्याथमेटिक्स त यसै पनि आफ्नो सबैभन्दा इन्ट्रेस्टिङ सब्जेक्ट, त्यसो हुँदै गर्दा धेरै तरिकाले चाहिँ प्रब्लमहरूलाई एनालाइसिस गरेर हेरेको छ म आफूले पनि। जस्तो तपाईँले पढाउन आउँदै गर्दा सामान्य तरिकाले आइया होइन नि त, होइन, आफ्नो पनि यसमा मेहनत छ, धेरै यसमा चाहिँ आफ्नो साधना एक किसिमको हुनैपर्छ, त्यही अनुरूप आइएको छ। त्यसो हुँदै गर्दा टेक्निक केही न केही नयाँ पनि तपाईँले पाइ नै हाल्नुहुन्छ है अन्यत्र भन्दा। ल यो पनि बुझ्नुभयो, सबैलाई क्लियर भयो, नवीनजीले बुझ्नुभयो, अनिताले बुझ्नुभयो, अरूले भन्नुहोस् त, ल अरू साथीहरूले भन्नुहोस्, क्लियर छ? ल नेक्स्ट क्वेसन गर। ल अब हेर्नुहोस्, ए र बीले एउटा काम 12 दिनमा, बी र सीले 15 दिनमा, जबकि सी र एले 20 दिनमा गर्न सक्छन् त्यही काम। अब तपाईँलाई एले एक्लै गर्यो भने कति दिनमा गर्छ निकाल्नु है, एले एक्लै गर्यो भने कति दिनमा गर्छ निकाल्नु छ। ल त्यसो अब हेर्नुहोस्, कसको समय दिएको छ तिनको नाम लेख्ने, एउटा ए र बीको समय दिएको छ, हेर्नुहोस् त, एउटा ए र बीको समय दिएको छ, अर्को भनेको तपाईँलाई बी र सीको समय दिएको छ, अर्को भनेको तपाईँलाई के दिएको छ, सी र ए को समय दिएको छ। ल अब तपाईँलाई के चाहियो हेर्नुहोस् त, अब टाइम गिभन छ, ए र बीलाई लाग्छ कति दिन 12 दिन, ए र बीलाई लाग्छ कति दिन 12 दिन, बी र सीलाई लाग्छ कति दिन 15 दिन, सी र एलाई लाग्छ कति दिन 20 दिन। अब टाइम थाहा छ भने मैले के भनेको छु, टाइम थाहा छ भने इफिसियन्सी निकाल्नका लागि वर्क डन चाहिन्छ। वर्क डन भनेको के हो त, वर्क डन भनेको के हो त, जहिले पनि गिभन टाइमहरूको एलसिएम हो, गिभन टाइमहरूको के हो त एलसिएम हो। पुरा काम सकाउन लाग्ने कसको समय दिएको छ तिनीहरूको टाइमको एलसिएम हो वर्क। त्यसो भए 12, 15 र 20 को एलसिएम कति भन्नुहोस् त, 12, 15 र 20 को एलसिएम कति हुन्छ, 12, 15 र 20 को एलसिएम कति हुन्छ, 60 हुन्छ है। 12, 15 र 20 को एलसिएम 60 हुन्छ। यो 60 भनेको तपाईँहरूको के हो, वर्क हो। वर्क भनेको जहिले पनि के हुन्छ, इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ है। वर्क भनेको जहिले पनि के हुन्छ, इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब हामीले इफिसियन्सी निकाल्नु पर्यो भने वर्कलाई टाइमले डिभाइड गर्ने, 60 का मुनि 12 गर्दा 5 आयो, 60 का मुनि 15 गर्दा 4 आयो, 60 का मुनि 20 गर्दा के आयो, 3 आयो। ल मलाई भन्नुहोस् त यो 5, 4 र 3 कसको इफिसियन्सी हो भन्नुहोस् त, 5, 4 र 3 कसको इफिसियन्सी हो, ए र बीको इफिसियन्सी 5, बी र सीको इफिसियन्सी 4 अनि सी र ए को इफिसियन्सी कति हो, 3 हो। यति कुरा त बुझ्नु भएको छ है, यति कुरा त बुझ्नु भएको छ, ठिक छ। ल अब हेर्नु, अब मैले यो सबै इफिसियन्सीलाई जोडेँ भने हेर्नुहोस् त के आउँछ, ए प्लस बीको इफिसियन्सी प्लस बी प्लस सीको इफिसियन्सी प्लस सी प्लस ए को इफिसियन्सी आउँछ नि। यसो गर्दा हेर्नुहोस् त ए के आउँछ, दुई पटक आउँछ, बी पनि दुई पटक आउँछ, सी पनि दुई पटक आउँछ, अर्थात् 2A plus 2B plus 2C को इफिसियन्सी आउँछ, अर्थात् 2 times A plus B plus C को इफिसियन्सी आउँछ। यो भनेको 5 4 9 3 12 भयो। अर्थात् अब तपाईँले ए प्लस बी प्लस सीको इफिसियन्सी निकाल्नु भने 12 का मुनि 2 भनेको 6 आयो। त्यसो अब हेर्नुहोस्, अब तपाईँलाई टाइम ए को चाहियो, टाइम ए को चाहियो भने अब इफिसियन्सी ए को निकाल्नु पर्यो। त्यसो भए अब हेर्नुहोस् त एबी र सीको जम्मा इफिसियन्सी 6बाट, हेर्नुहोस् त एबी र सीको जम्मा इफिसियन्सी 6बाट बी र सीको जम्मा इफिसियन्सी 4 घटाउनु भयो भने ए को इफिसियन्सी आउँछ कि आउँदैन भन्नुहोस् त। त्यसो ए को इफिसियन्सी कति भयो, कतिमा 4 जोड्यो भने 6 हुन्छ, कतिमा 4 जोड्यो भने 6 हुन्छ भन्नुहोस् त, 2मा 4 जोड्यो भने 6 हुन्छ, अर्थात् ए को इफिसियन्सी कति रहेछ, 2 रहेछ। अब टाइम तपाईँलाई ए को चाहियो, टाइम तपाईँलाई ए को चाहियो भने वर्क जसले गरे पनि वर्क त कन्स्टेन्ट हो, यसलाई एकै इफिसियन्सी 2 ले डिभाइड गर्नु पर्यो। 60/2 गर्दाखेरि तपाईँहरूको के आयो साथीहरू, 30 डेज आयो। ल भन्नुहोस्, केही डाउट छ कसैलाई भन्नुहोस् त, केही डाउट छ कसैलाई गर्नुहोस्। अब तपाईँलाई सेम वेमा बीको पनि त टाइम सोध्न सक्थ्यो नि, बीको टाइम भनेको भए कति हुन्थ्यो ल निकाल्नुहोस् त, टाइम बीको सोधेको भए कति अनि टाइम सीको सोधेको भए कति हुन्थ्यो ल निकाल्नुहोस्। यो तपाईँहरूलाई मैले दिएँ, ल गरिहाल्नुहोस् त, क्विकली गरिहाल्नुहोस् त। ल सर यो 6ले 5लाई मल्टिप्लाई गर्न मिल्छ कि नै, कता 6ले 5लाई कता मल्टिप्लाई गर्ने भन्नु त, कहाँ मल्टिप्लाई गर्ने भन्नुभएको 6ले 5लाई कुन 6ले 5लाई मल्टिप्लाई गर्ने भन्नु? यो 6ले कुन 5लाई मल्टिप्लाई गर्ने भन्नु? ल 30 र 60 हुन्छ। ल हेर्नु है त, अब तपाईँलाई टाइम बीको चाहियो भने इफिसियन्सी बीको चाहिन्छ। अब इफिसियन्सी बीको चाहियो भने हेर्नुहोस् त, ए र सीको इफिसियन्सीलाई घटाउनु पर्यो ए बी र सीको इफिसियन्सीबाट। ए र सीको जम्मा इफिसियन्सी कति? ए र सीको जम्मा इफिसियन्सी 3 हो, ए र सीको जम्मा इफिसियन्सी 3 हो, ए बी र सीको जम्मा इफिसियन्सी 6 हो। ए बी र सीको जम्मा इफिसियन्सी 6 मध्ये ए र सीको 3 रहेछ भने बीको पनि त इफिसियन्सी 3 हुनु पर्यो नि त। त्यसै टाइम बीको चाहियो भने 60लाई के गर्नु पर्यो? 3ले डिभाइड गर्नु पर्यो। यति गर्दा तपाईँको के आयो? 20 दिन आयो। ठिक छ। सेम वेमा अब तपाईँलाई सीको टाइम चाहियो भने सीको इफिसियन्सी निकाल्नु पर्यो। सीको इफिसियन्सी निकाल्नका लागि ए बी र सीको जम्मा इफिसियन्सी 6बाट, ए बी र सीको जम्मा इफिसियन्सी 6बाट ए र बीको जम्मा इफिसियन्सी 5 घटाउनु भयो भने सीको इफिसियन्सी आउँछ। सो सीको टाइमका लागि के गर्नु पर्यो? हाम्रो के गर्नु पर्यो? वर्क 60लाई सीको इफिसियन्सी 1ले डिभाइड गर्नु पर्यो। यति गर्दाखेरि हेर्नुहोस् त, 60 अपन 1 गर्दाखेरि तपाईँको के हुन्छ? 60 डेज हुन्छ। महेश राणाले कहाँ बुझ्नु भएन भन्नु न मलाई, एकचोटि फेरि भनिदिनु त। भन्नुभयो कहाँ हो नबुझेको कुरो कहाँ हो त्यहाँ भन्नु त मलाई, अनि म भनिदिन्छु। ल नबुझे कहाँ हो तपाईँले ठ्याक्कै लाएर भन्नुहोस्, यहाँ बुझिनँ भनेर म ट्वाक्कै भनिदिन्छु। भन्नुहोस् त। भन्नु न महेशजी, कहाँ हो नबुझेको भन्नु त। नबुझेको ठाउँ भने म भनिदिइहाल्छु। 2 एबिसीबाट सर। ओके ल हेर्नु है, यहाँ हेर्नु है त, ल यहाँ हेर्नु ल, जसले बुझ्नु भएन एकचोटि सुन्नुहोस् है, महेशजी लगायत अरू जसले बुझ्नु भएको छ नि यहाँ सुन्नु है। मैले के गरेँ त हेर्नु त। So what did I do here? मैले गरेको के हो भने यहाँ हेर्नु है, मैले गरेको के हो भनेदेखि यहाँ हेर्नुहोस्, मैले गरेको के हो त एक्ज्याक्टली यहाँ हेर्नु। अब यो 5 भनेको कसको इफिसियन्सी? ए र बीको इफिसियन्सी, ठिक छ। यो 4 भनेको कसको इफिसियन्सी? बी र सीको इफिसियन्सी। 3 भनेको कसको इफिसियन्सी? सी र ए को इफिसियन्सी। कोही इन्डिभिजुअल व्यक्तिको इफिसियन्सी त आएको छैन। त्यसो अब म के गर्छु हेर्नुहोस् त, यो सबैको इफिसियन्सीलाई आपसमा जोड्यो भने के हुन्छ? ए को इफिसियन्सी 2 पटक आउँछ, बी को इफिसियन्सी पनि 2 पटक आउँछ, सी को इफिसियन्सी पनि 2 पटक आउँछ। भनेपछि 2 पटक ए को इफिसियन्सी प्लस 2 पटक बी को इफिसियन्सी प्लस 2 पटक सी को इफिसियन्सीमा मैले 2 कमन निकालेँ भने 2 times of A plus B plus C को इफिसियन्सी आउँछ। यो भनेको कति हो? 5 4 9 3, यो सबै जोड्दाखेरि आएको 12 होइन। त्यही भएर यहाँबाट मैले के भने अब ए प्लस बी प्लस सीको इफिसियन्सी 12 को पनि 2 गरेर 6 भनेर यसरी भनेको भयो। ल भनौँ, केही समस्या छ कसैलाई? 4 नम्बर क्वेसन देखाइदिनु, नेट गएर देखेन। ल भयो, क्लियर छ नि होइन? यहाँसम्म केही छैन, यहाँसम्म होइन काहीँसम्म पनि केही समस्या नरहने गरी म बताइदिन्छु तपाईँलाई, टेन्सनै मान्नु पर्दैन। 0 लेभलदेखि हरेक लेभलको क्वेसन ट्याकल हुन्छ। अब यो विगतमा सोधिसकेको क्वेसन, लोकसेवाले सोधिसकेको छ है। अब हेर्नुहोस् त, एले एउटा काम 4 घन्टामा गर्न सक्छ, ए र सीले सँगै त्यो काम 2 घन्टामा गर्न सक्छन्, जबकि बी र सीले सँगै त्यो काम 3 घन्टामा गर्न सक्छन्। बी एक्लैले हेर्नुहोस् त त्यो काम कति दिनमा पुरा गर्न सक्छ अरे। ल जसको समय दिएको छ नाम लेखिहाल्ने, एउटा ए को समय छ चट्ट लेखिहाल्ने, अर्को भनेको ए र सीको समय दिएको छ चट्ट लेखिहाल्ने, अर्को बी र सीको समय दिएको छ चट्ट लेखिहाल्ने। चट्ट साइली ल समय कति? एलाई लाग्छ 4 घन्टा, ए र सीलाई लाग्छ 2 घन्टा, बी र सीलाई लाग्छ 3 घन्टा। टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो। यसका लागि हामीलाई के चाहिन्छ? वर्क डन चाहिन्छ है, वर्क डन चाहिन्छ। ल वर्क डन भनेको 4 2 र 3 को एलसिएम हो। अब मलाई भन्नुहोस् त 4 2 र 3 को एलसिएम कति हो भन्नुहोस् त? 4 2 र 3 को एलसिएम त 12 हो, भेरी गुड। 4 2 र 3 को एलसिएम त 12 हो। यो 12 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब तपाईँलाई इफिसियन्सी चाहियो, इफिसियन्सी चाहियो भने हामी के गर्छौँ भन्नुहोस् त? इफिसियन्सी चाहियो भने वर्कलाई के गर्छौँ? इफिसियन्सी चाहियो भने वर्कलाई के गर्छौँ? टाइमले डिभाइड गर्छौँ। सो 12 अपन 4 भनेको तपाईँको 3 भयो, 12 अपन 2 भनेको तपाईँको 6 भयो, अनि 12 अपन 3 भनेको तपाईँको 4। तपाईँलाई के चाहियो? तपाईँलाई के चाहियो? बी को समय चाहियो।
हो। बीको समय चाहियो भने बीको एफिसियन्सी निकाल्नु पर्यो। बीको एफिसियन्सी कसरी निकाल्न सकिन्छ ल भन्नु त मलाई। ए बी र सीको जम्मा एफिसियन्सी कति? ए बी र सीको जम्मा एफिसियन्सी कति भन्नुहोस् त? ए बी र सीको जम्मा एफिसियन्सी कति? 7। मैले लेख्न सक्छु ए बी र जम्मा एफिसियन्सी, ए बी र सीको जम्मा एफिसियन्सी 7बाट ए र सीको जम्मा एफिसियन्सी 6 घटायो भने कसको एफिसियन्सी आयो? बीको एफिसियन्सी आयो भन्न पाइयो कि पाएन? हेर्नुहोस् त, ए बी र सीको जम्मा एफिसियन्सी भनेको 3 + 4 7बाट ए र सीको जम्मा एफिसियन्सी 6लाई घटायो भने बीको एफिसियन्सी आयो। अब बीको टाइम चाहियो भने वर्कलाई के गर्नु पर्यो? इफिसियन्सी, बीको एफिसियन्सीले डिभाइड गर्नु पर्यो। यो टाइम केमा छ? आवरमा दिएको छ, अर्थात् 12/1 भनेको 12/1 भनेको तपाईँको एन्सर के हुन्छ त? यो 12 आवर्स हुन्छ, 12 घन्टा सही हो। यसको के छ त गाह्रो? लु भन्नु त, गाह्रो कहाँ रहेछ त? ल कसैलाई केही समस्या छ भन्नुहोस् त? एनीबडी एनी प्रब्लम? कसैलाई केही समस्या छ यहाँसम्म भनिहाल्नुहोस् त, ल फटाफट भन्नुहोस्। कसैलाई पनि केही समस्या छैन नि? पक्कै समस्या हुनुहुन्छ जस्तो पनि मलाई लाग्दैन, किनभने मैले जिरो लेभलदेखिको सब कन्सेप्ट भनेको छु है। गुणा प्रतिशतको दिएकोवालामा झुक्किन्छु, नभए झुक्किनु पर्दैन। तीवाला पनि सबै प्रश्नहरू गर्न सक्ने हामी बनिहालिन्छ कि त्यो समस्यै छैन। ल पाइप एले एउटा ट्याङ्कीलाई 20 मिनटमा भर्न सक्छ र पाइप बीले त्यही ट्याङ्कीलाई 28 मिनटमा खाली गर्न सक्छ। यदि दुवै पाइप एकैसाथ खोलियो भने ट्याङ्की भर्न कति समय लाग्छ अरे? ल हेर्नु, पाइप र ट्याङ्की पनि टाइम एन्ड वर्कमै आउँछ। ल हेर्नुहोस्, यहाँ ए छ यहाँ बी छ। टाइमको कुरा गरौँ, एलाई 20 मिनट लाग्छ भर्न तर बीलाई खाली गर्न 28 मिनट लाग्छ। अब टाइम थाहा छ भने एफिसियन्सी निकाल्नु पर्यो। एफिसियन्सी निकाल्नु पर्यो भने यिनीहरूको यो टाइमहरूको एलसिएम लिने, 20 र 28को एलसिएममा सबसे ठुलो नम्बर कतिले काट्छ? 4ले काट्छ। यसलाई 5 पटक, यसलाई 7 पटक, 4 पञ्चे 20 इन्टु 7 एलसिएम हुन्छ, त्यो भनेको 140 हुन्छ। यो 140 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब हामीले इफिसियन्सी निकाल्नु पर्यो भने वर्कलाई टाइमले डिभाइड गर्ने, 140लाई 20ले डिभाइड गर्दा 7 आयो, 140लाई 28ले डिभाइड गर्दा 5। अब हेर्नुहोस् त, ए चाहिँ तपाईँको के हो? भर्ने पाइप हो भने बी चाहिँ के हो? खाली गर्ने पाइप। अब भर्ने पाइपको एफिसियन्सीलाई तपाईँले पोजिटिभ मान्नुभयो भने खाली गर्ने पाइपको एफिसियन्सीलाई के गर्नुहोस्? नेगेटिभ मान्नुहोस्। त्यसो अब हेर्नुहोस्, पाइप एले ट्याङ्कीमा के गर्छ? मानौ 1 मिनटमा, एक टाइम मिनटमा दिएको छ भनेपछि 1 मिनटमा 7 लिटर पानी ट्याङ्कीमा पठाउँछ भने बीले 1 मिनटमा के गर्छ? 5 लिटर खाली गर्छ। भनेपछि ए र बीलाई सँगै तपाईँले के गर्नुभयो? ए र बीलाई सँगै तपाईँले 1 मिनटको लागि ओपन गर्नुभयो भने के हुन्छ? एले पठाएको 7 लिटर मध्ये बीले त 5 लिटर त बाहिर निकाल्छ, अर्थात् ट्याङ्कीमा इफेक्टिभली कति लिटर मात्रै पानी गयो? ट्याङ्कीमा इफेक्टिभली कति लिटर मात्रै पानी गयो? 2 लिटर मात्रै पानी गयो। ठिक छ। भनेपछि ए र बीको जम्मा एफिसियन्सी 2, 2 पोजिटिभ आयो, अर्थात् ए र बी सँगै मिल्यो भने भर्ने काम हुन्छ। अब टाइम चाहियो भने के गर्ने? वर्कलाई एफिसियन्सीले डिभाइड गर्ने, 140लाई के गर्ने? 2ले डिभाइड गर्ने। यति गर्दा अब दुई पाइप एकसाथ खोल्नुभयो भने यो ट्याङ्की भरिन कति समय लाग्छ भन्दा 70 मिनट लाग्छ। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् त, सबैजनाले च्याटमा मलाई बताइहाल्नुहोस् त, कुरा क्लियर छ कि छैन भन्नुहोस् है। कसैलाई पनि केही समस्या छ भने भनिहाल्नुहोस् फटाफट। छ एनीबडी? कसैलाई केही छ? छैन, बुझिहालिन्छ, नबुझ्ने कुरै छैन, मजाले बुझिन्छ, नबुझ्ने भन्ने कुरै छैन है, मस्त बुझिन्छ। ल अब यही तरिकाले हामी पढ्यौँ भने आइक्यू गाह्रो लाग्ने साथीहरूले पनि यसलाई सजिलो वेमा सल्भ गर्न सकिन्छ कि सकिँदैन? इमान्दारितापूर्वक कमेन्ट गर्नुहोस् त। यही तरिकाले जाने हो। हेर्नुहोस् अब यहाँ के हुन्छ, हाम्रो पढाइ सेवामा तपाईँ जोइन हुँदै गर्दा पनि एकदम डिटेलमा पढ्न पाउनुहुन्छ। म कस्तो पढाउँछु अथवा हाम्रो टिमले कस्तो पढाउँछ, राम्रो पढाउँछ कि नराम्रो पढाउँछ कि भन्नेमा धेरै बोल्न चाहिनँ मैले, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर के चाहिँ निर्धक्कका साथ यहाँबाट म भन्छु भन्दै गर्दाखेरि जुन डिटेलमा हामी तपाईँलाई पढाउँछौँ, जस्तो आइक्यूकै कुरा मैले गरेँ, म आइक्यू पढाउने भएकोले गर्दा जुन डिटेलमा जुन क्वेसन लेभलको सहित मैले तपाईँलाई प्र्याक्टिस गराउँछु नि, यतिको प्र्याक्टिस तपाईँको अन्यत्र हुन्छ कि हुँदैन एकचोटि आफूले एनालाइसिस गर्नुहोस् है, एकचोटि आफूले एनालाइसिस गर्नुहोस्। 5वटा क्वेसनमा टाइम नक सकिएला, के बुझ्नुहुन्छ तपाईँले? हामी त पढाउने मान्छे त अब सबै कुरा त कसैलाई पनि आउँदैन, दुनियाँमा आउँछ त आउँदैन, तर सबै कुरा नजान्दा पनि जानेका कुराहरू पनि एकदम कि त कम गरेर तपाईँलाई सिकायो भने तपाईँहरूले जान्ने कुरामा त प्रभाव पर्यो नि त। त्यो भएको कारणले यहाँ चाहिँ तपाईँ जोइन हुँदै गर्दा तपाईँले एकदम डेप्थमा पाउनुहुन्छ। जुनसुकै रिटर्नकै कुरा मैले गरेँ भने पनि ओरिएन्टेसन सायद हेरिहाल्नु हो, तपाईँलाई सरले एउटा क्लास लिँदै गर्दा 2 देखि 3 घन्टा त कन्टिन्यू पढाउनुहुन्छ मिनिमम पनि है। अनि हाम्रो अरू क्लास पनि जिकेको, इङ्ग्लिसको, आइक्यूको पनि त्यही तरिकाले नै जाने हो। यही तरिकाले हामी पढ्छौँ, बुझ्नु नि। जिरो लेभलदेखि बिस्तारै लेभल बढाउँदै जान्छौँ। अब भ्याकेन्सी खुलिसकेपछि पढ्दै गर्दा यतिको डिटेलमा चाहेर पनि जान पाइँदै पाइँदैन, भ्याइँदै भ्याइँदैन, समय नै हुँदैन। तर अहिले पढेको त समय भयो नि त, किनभने अहिले त मजाले एउटै टपिकलाई म 10 दिन लगाइदिन्छु नि, के फरक पर्छ र? तपाईँले बुझ्नु चाहिँ पऱ्यो क्या। टाइम नोक 10 दिन लाएर पढाउँला केही छैन, डाटा इन्टरप्रिटेसनलाई 15 दिन लागोस् के छ र? पढ्ने हो, यस्तो तरिकाले पढ्ने हो। अब त्यो फर्स्ट पेपरको सङ्कोचै नहोस्। अब फर्स्ट पेपर पास हुने नहुनेमा टेन्सनै छैन, 100% पास हुने गरी पढ्ने हो। त्यसपछि सेकेन्डका लागि पनि त्यही अनुसारको प्रशिक्षकले प्रशिक्षण गरिराख्नु भएको छ त, पढाइ सेवा गरिहाल्नुहुन्छ त, होइन? यही तरिकाले हामी पढ्छौँ, हजुरहरू ढुक्क अवस्था हुन्छ है। र अब तपाईँहरूले फीको कुरा गरिहाल्नुहुन्छ, अलिकति म फीको बारेमा तपाईँलाई थोरै बताइदिन्छु। हाम्रो फी स्ट्रक्चरहरू के छ जोइन गर्न चाहने साथीहरूका लागि है। म तपाईँलाई यो कुरा पनि।